थापा गाउँ नजिक पनि, थापा गाउँ नजिक पनि पर्छ।
रुल तपाईँको गर्नुभयो, तपाईँको रुल ब्रेक गर्नुभयो गौतमजी। तपाईँ 11देखि 3 बजीसम्म आउँछु भनेर चाहिँ 6 महिना अगाडिसम्म भन्ने मान्छे 6 महिनादेखि तपाईँ रेगुलर बिहानदेखि बेलुका राति आधी रातदेखि लिएर सबैतिर हुनुहुन्छ है तपाईँ।
हुन्न,
टिका लगाइदियो भनेर फेरि भन्न खोजेँ होइन, फेरि टिका त लगाइदिइहाल्छ नि यहाँनिर रेगुलर वर्कमा मान्छेलाई टिका लगाइदिइहाल्छ नि।
म मेरो फुर्सदमा आउने हो, मेरो टाइम टेबल के पनि छैन, म मेरो फुर्सदमा मेरो हिसाबमा आउने हो। आजकल चाहिँ म अलिकति सजिलो होस्, दाजु मामाहरूलाई सजिलो होस् भनेर चाहिँ।
यी बुढाका त्यो युएलएचसी जिन्दगी बेच्दिनँ, कुन्नी कति वर्ष कसले बेच्दैन भनेर सारा हिसाब लाएर एक महिना नराख्ने बुढाको कुरा पत्याइदिनु पर्ने हामीले।
त्यही भने जे भने नि
मैले त्यो सानीमा सुपरमाई हो कि के भने
त्यसले भन्यो त्यही चाहिँ पत्याइदिनु पर्ने,
मेरो 300 छ,
होइन
जति बेला म लाएँ जे म लाएँ त्यही बोल्ने अनि त्यही पत्याइदिनु पर्ने।
सुपरमाई 700 पुऱ्याउँछु भन्नेलाई त सुपरमाई 700 पुऱ्याउँछु भनेको थिएँ। यहाँ कसले मैले त्यो रिपोर्ट हालेको छु है, 400मा झऱ्यो ती क्षतिपूर्ति सहित मैले दाबीसहित मैले हालेको छु है
300 को हो मेरो।
को को कमल दाइ?
मुद्दा।
ओ श्री सर, ओ श्री सर, मेरो 300को छ, त्यसलाई मैले के गरिरहेको छु भन्ने कुरो त मलाई थाहा छ नि। हजुर यहाँ के यहाँ सधैँ सबै थोक वाक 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 गर्नुपर्छ र?
सुपरमाईमा
ए सञ्जय दाइले हिजो किनिसकेछन् फेरि 300मा।
वाक वाक अरूलाई वाक वाक लगाउने गरिसक्नुभयो, अब के गर्नु बाँकी छ नि वाक वाक चाहिँ?
सुपरमाईमा फसाउनेलाई मैले मुद्दा हालिदिइसकेँ।
त्यो 33 रुपियाँमा वाक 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 गर्दिनँ क्या, 33 रुपियाँ त छ नि जम्मा बढायो, वाक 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 गर्दिनँ। कहिले बेच्छु कहिले किन्छु गर्छु म, त्यसलाई चाहिँ के गर्छु भन्ने कुरो त मेरो दिमागमा छ नि। मेरो दिमागमा एउटा स्टक पहिला बताइदिएँ मैले, त्यो एसियन हाइड्रो बताएर एकदम खराब काम गरेँ, अर्को बताइदिएँ, यो म बहुत खराब काम गरेँ मैले। अब पख्नुहोस्, अर्को आयो भने कसैलाई पनि बताउँदिनँ म, पख्नुहोस्।
अस्तिसम्म हाम्रो सञ्जय दाइ चाहिँ हाइड्रो विरोध, अब हाइड्रो कामै छैन भन्ने खालको गर्नुभएको थियो। हिजो हाइड्रो किन्नु भएको छ, आज हाइड्रो ठिकै छ नि, किन नराम्रो हुने खालको भाइब्स दिनुभयो।
त्यो मलाई फेरि त्यो 300मा आयो भने फेरि उठाउँछु, फेरि उठाउँछु मैले त्यसलाई, कहाँ बाँकी राख्छु र?
त्यही ब्याङ्क बेचेर, त्यही ब्याङ्क बेचेर भनेपछि
नाइ कृषि विकास बैङ्कमा मलाई 20 रुपियाँ 10 रुपियाँ जति लगभग आइसक्यो, 20 रुपियाँ त छैन, 10 रुपियाँ आइसक्यो, अर्कोमा आइसक्यो, अर्कोमा आइसक्यो। पऱ्यो भने अनि त्यसपछि मसँग क्यास पनि छ, क्यास पनि छ। अनि म उठाउनु पऱ्यो भने त्यो 300मा आयो भने फेरि उठाउँछु। ल के गर्नुहुन्छ श्री सर, तपाईँ के गर्नुहुन्छ? एसियन लाइफ भन्नुहुन्छ?
ल एसियन लाइफ उठाएछन्, युएलएससी उठाएछन् बुढाले हिजो। ल यसो
होइन नि, भन्नु त के भन्नु छ र भने के पत्याउने चाहिँ के कति पत्याउने भन्ने कुरो पो हो त हामीले। बुढा उयो यहाँ सब।
तपाईँले हिजो एसियन लाइफ 200 के अरे 542 रुपियाँ 50 पैसामा भेटाउनु भयो, थोडा थोरै भए पनि किताब भेटाउनु भयो। एसियन लाइफ 542 रुपियाँ।
950 1083मा पनि 2000 किनेका, 950तिर 6000 भएर किनेर 8000 थपेका, 765 80तिर आउँदाखेरि 10,000 किन्छु भनेर बसेका, तर बसेर हेर्दा हेर्दै फुत्केका। एकजना लगानीकर्ता कता लागे, अर्कैतिर लागे भनेर अरूलाई देखाएका छन्। यस्तो तरिकाले हुन्छ। यति सानो बजार छ, जनता जान
होइन दाइ, 770तिर उठ्या छ है।
उठ्नुपर्ने हो। 10,000 किन्न बसेका हुन्, अब कति किने त्यो त रिपोर्ट आउन बाँकी छ, रिपोर्ट आइसकेको छैन।
म एउटा अचम्म खान्छु क्या, के अरे राजु सर, अचम्मै खान्छु क्या मैले।
हजुर,
बैङ्क नबढ्दाखेरि बैङ्कको मूल्य पनि थियो 3 गुणा होइन, तर बैङ्क बढ्दियो यसपालि बैङ्कको हालत हेर्दाखेरि बैङ्क बढ्दियो भने नि यो मैले यसो हिसाब गरेका बैङ्कहरू जति छ नि, सानीमा कृषि विकास बैङ्क, यी कहाँ पुग्लान् क्या, कहाँ पुग्लान् यी?
त्यो नाम नलिनुहोस् त सञ्जय दाई, तपाईँले यिनका नाम नलिनुहोस् त सञ्जय दाई।
त्यसलाई किन्ने मान्छे हतार गरेर किन्छन् यस्तामा, हाइड्रो त किन्न आउँदैनन्।
ओ सञ्जय दाई, तपाईँ नाम नलिनुहोस् त, तपाईँले अहिले नाम लिएका स्टकहरूको नाम नलिनुहोस्।
200 के अरे
त्यो तपाईँ नाम लिने हो भने म पोजिसन बनाउँछु, फेरि विचार गर्नुहोस् है, म भनिदिएको छु। तपाईँ नाम नलिनुहोस्,
Sorry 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 होइन क्या, यसो हो क्या,
तपाईँ नाम नलिनुहोस् है, म फेरि मेरो त्यो अनुसारको पोजिसन बनाउँछु।
सानीमा ब्याङ्क 1200 पुग्छ भनेर सञ्जय दाइले मोड पाएको समाचार आएको छ है।
यसो हो क्या, गुफल। अब म गुफलतिर लागेँ नि त। गुफल 1500मा किन्छन् होइन, गुफल 2000मा किन्छन्, अनि अर्को कुन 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 हाइड्रो 2000मा किन्छन् भने यस्ता स्टक त मान्छेले सजिलैसँग किन्छन् क्या, सजिलैसँग यो माथि पुग्छ भनेर किन्छन् भन्ने कुरो दिव्य ज्ञान कसलाई पलाउला जिन्दगीमा। यति ल बोलिन।
दाइको कृषि विकास बेच्ने बेला भएछ, म पनि ठेल्छु अब।
के त्यो 770मा 10,000 किन्ने धोको पुरा भयो त बिएस सर? तपाईँको अध्ययनले के बताउँछ?
42-42 4300 कि त उठ्यो भन्ने कुरो छ है।
ए ओके ओके, ल त्यति भएपछि भइगयो। म मेरो च्यानलबाट नि भेरिफाई गर्छु। त्यति 10,000 त भनिदिइ गएँ, त्यति भए त यसले थाहा पाएको छ भन्ने कुरो त उहाँ सम्बन्धित व्यक्तिले बुझिहाल्नुभयो होला। नगरपालिकाका लेखन दासले हेर्नुहोस् लेखेर राख्नुभयो होला। हाम्रा लगानीकर्ताले कति कति
अनि हिजो प्रकाश दाईको बोली यस्तो खुसीमय बोली थियो फेरि होइन।
त्यो त थाहा भइहाल्छ नि, थाहा हुन्छ नि। हेर्नुहोस् जनताहरू अब लागेका छन् अन्त्यतिर भन्नुहुन्छ, त्यही सर्वोत्तम लागेको छ भनेर डाइरेक्ट भनिदियो त भइ त गयो। मैले यसरी भन्दाखेरि कसै कसैलाई लागिरह्यो होला, कति जान्ने पल्ट्या होला, कति नै थाहा पाए जस्तो भन्ने पनि भयो होला कसै कसैलाई।
सर्वोत्तमको मेरो एक्सपेक्टेसन 1000 रुपियाँदेखि 1100 हो है अहिलेको लागि।
के को हजार हो, जान त 1500 2000 2500 गइहाल्छ नि बेलामा। अहिले आजको आज नहेर्नु न, त्यो मन्त्री भाइले आजको आज हेर्दा बिचरा त्यत्रो पैसा गुमायो।
एक डेढ महिना, एक डेढ महिनाको लागि, एक डेढ महिनाको लागि।
अनि राजु, हाम्रो एकजना पत्रकार हुनुहुन्थ्यो नि,
हजुर पत्रकार
अनि 1083को बेलामा त यो माल त 2500 हो 2500 हो भन्नुभएको थियो, अनि अलदिन हराउनु भएको थियो, फेरि झुल्किनु।
पत्रकार को छ? ए अँ कहाँ छन् ती? आउनुभयो आउनु ल ठिक छ।
उहाँको आयु लामो छ, आयु लामो छ।
हो आउनुभयो आउनुभयो। उहाँ पनि चैत मास लिएर मलमासले खायो, अब चैत मास भर्खर सकिन्छ, मलमास आउँदैछ ल हेर्नुहोस्। अब त्यही माथि गएर फेरि साउन, ए गाह्रो छ।
तर बोल्न चाहिँ छोड्नु भएको लोकेन्द्र सर, उहाँको कुरा पनि सुन्न पायो हुन्थ्यो कहिलेकाहीँ।
बोल्नै छोड्ने हो, त्यही त बोल्न छाड्नुभयो।
हाम्रो will sir कहाँ जानुभयो? Will sir आज दिउँसोभरि विल सरसँग म हकानी।
तर त्यो राजु सरले नाम बिगार्दै बोल्न छोड्नु भएको, पहिला बोल्नुहुन्थ्यो तपाईँले मलमासी दाइ भनेपछि बोल्न छोड्नु भएको, त्यो बेलासम्म चाहिँ बोलिरहनुहुन्थ्यो आएर माथि।
मैले मलमासे दाई भने होइन कि उहाँले मलमासमा सेयर बढ्दैन भने भएर मलमासे दाई भने हो क्या।
तपाईँले हामीले ज्ञानको कुरा सुन्न पाएनौँ हेर्नुहोस् होइन, यस्तो तपाईँले गर्नु भएन हेर्नुहोस् है मान्छेहरूलाई होइन, उहाँको कति ज्ञानको कुरा दिनुहुन्थ्यो।
मैले त गर्दै गर्दिनँ, मैले त मुख छाड्नेलाई मात्रै, म त मलाई गाली गर्नेलाई नि केही भन्दिनँ।
ए राज सर,
मैले मुख छाडो भने मात्रै हो मैले।
ए राज सर,
हजुर
यी यहाँ हाम्रो राम नेपाली सरले चाहिँ तपाईँ र मलाई चाहिँ एकदम एउटा आरोप लगाउनु भएको छ, यो यस्तो आरोप कहिले भएको छ अहिलेसम्म, त्यस्तो केही भएको छ भनिदिनुहोस् त।
के कुरा हो भन्नु त, खै कहाँ लेख्नुभयो?
म पढेर सुनाउँछु। यी दुई भाइ सल्लाह गरे जस्तो सोधे झैँ गरेर किन्ने बेच्ने रणनीति बनाइरहेछन्। कति चलाक दुवैजना, बिएसएन नेपोली भन्नु चाहिँ एकदम 100% सही भन्नुभयो राम नेपाली सर है, यो चाहिँ हुनसक्छ
ल
ले ले
है।
हेर, अर्का यी सँगै भएका नि यस्तो ताल्छन्, जबकि सँगै भएका मान्छेले कतिपटक म्यासेज पठाउँदा म रिप्लाई गर्दिनँ। ल हेर्नु यहीँ दर्काजीको होइन, अब बिएस सरकोसँग त आजसम्म पनि एउटा सिङ्गल कन्भर्सेसन भएको छैन लिखितमा होइन। उहाँ को हो पनि म राम्रोसँग चिन्दिनँ, यही बोलीचालीबाट चिन्छु, यही सामाजिक सञ्जालबाट चिन्छु, क्लब हाउसबाट, फेसबुकबाट पनि चिन्दिनँ मैले होइन। यस्तो तालले हुन्छ जे पाइ त्यही भनिदिने सोझा सादालाई।
यसो हो क्या, त्यो हाम्रो के अरे पत्रकार सर चाहिँ त्यतिखेर अब मार्केट अगाडि जान्छ कि भनेर चाहिँ लगाइदिए, अर्काले लगाइदिए, लगाइदिने मान्छे शुद्ध बेपत्ता भइगए, लगाइदिने शुद्ध बेपत्ता भइगए। ती हकानिएर चाहिँ मार्केटमाथि जान्छ ठानेर किनी गए। अब छैन, बढेन मार्केट, बिचरा के हकानिनु क्या आएर
होइन, हिजो यसो हरियो क्यान्डल बनाएको थियो, यहाँ साथीहरू झुल्किनु भयो कि
हकानिनुलाई त चाहिएन उपाय।
सुन्नुहोस् है,
साथीवाला चाहिँ
आउनु भएको छ, आउनु भएको छ, बोलाउनुहोस् त माथि।
राम नेपाली सरको फेरि मेसेज आएको छ नेपाली सरको, हजुरहरू चलाक भन्न पनि नपाइने हो र भन्नुभएको छ।
ल माथि बोलाउनुहोस् त, माथि बोलाउनुहोस्। कति
पाइन्छ सर, मजाले पाइन्छ है, मुख छाड्न मात्रै पाइँदैन, घोचपेच गर्न पनि पाइन्छ होइन।
घोचपेच चलिहाल्छ अलिअलि, घोचपेचलाई के गर्नु पर्दैन, मुख छाड्न चाहिँ हुन्न, त्यति हो, अलिअलि छाड्न फरक पर्दैन।
होइन, यसरी सकारात्मक र नकारात्मक दुइटै आलोचना गर्न पाइन्छ देखिया कुरा चाहिँ है।
पाइन्छ, बिल्कुल पाइन्छ, मुख छाड्न चाहिँ भएन है, अरू चाहिँ गर्नु पाइन्छ,
जे
हो, मुख
होइन, एकदम एकदम जान्ने जान्ने मान्छेसँग सङ्गत गर्ने, हामी बिचरा नजान्ने मान्छेसँग सङ्गतै नगर्ने खालको मान्छे बोलाउनुहोस् माथि ल।
मुख छाड्न चाहिँ भएन, मुख चाहिँ नछाडिदिनु होला। अब अलिअलि डिस त चलिहाल्छ हेर्नुहोस्, यस्तै हो जिन्दगी। यो डिस भने डिसै ठोक्ने ठाउँ हो, अडियोबाटै दिने हो, लिखितबाटै दिने हो। हेर्नुहोस् मुख चाहिँ छाड्न हुन्न, गाली गर्न हुन्न कसैलाई।
अडियोबाट लिखितबाट जेबाट दिए पनि केही फरक पर्दैन। बिचरा उहाँलाई बोलाउनुहोस् न, हाम्रो ढकालजीलाई।
आउनु न, बोल्नु न, के त्यही भएर बोल्नु न भने
ढकालजीलाई माथि हो, बोल्न नहुने भयो अचेल।
आउनुहोस् हो, आउनुहोस् ढकाल सर, आज आउनुहोस्, यसो बोलौँ गफ गरौँ, के भयो र।
अन्त प्यानिक तपाईँ पनि हो होइन, कस्तो फसाइदिए तपाईँलाई अझै उस्तै पऱ्यो भने निकामा फसाइदियो होला, निक एसियामा 512 510मा फसाइदियो होला नि, कस्तो गरिदियो होला नि तपाईँलाई।
हाउस लभरले पनि।
म त्यो सम्झना आइरह।
त भन्दिनँ, सर्वोत्तममा चाहिँ 1083मा चाहिँ धेरैजनाले चिलिम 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 पुग्नु भएको छ। अस्ति त्यो 770 75 65तिर एभरेज गर्नुभयो भए त राम्रै बनाउनु भयो, तर 950मै एभरेज गर्नेलाई चाहिँ अब अलिक दिन कुर्नुपर्ने भयो, यति मात्रै हो।
बिचरा सम्झी सम्झी कस्तो रुन रुन मन लागेर आउँछ मलाई त, सम्झी सम्झी रुन मन लागेर आउँछ।
मलाई चाहिँ यो हाम्रो प्रकाश दाईले म छु बिएसजी, म छु लोकेन्द्रजी अथवा म छु नेपोलीजी भन्ने दिन चाहिँ डर लाग्छ।
त्यो
त्यही त नि, त्यही त छ यहाँ कुरो, त्यही त कुरो छ। यो म छु भनेको दिन चाहिँ कुरो हो, कुरो हो, कुरो हो, कुरो हो।
मलाई त छ नि राजु सर, इन्डियावाला मान्छेको फोन नआएसम्म त तर्सिया छु यहाँ क्लब हाउस त म त मरै पत्याउँदिनँ। इन्डियाबाट फोन आउनु पर्यो मलाई, इन्डियाबाट।
को हो इन्डिया भनेको फेरि?
इन्भेस्ट गर्ने टिम भन्नुभयो होला।
ए हजुर, नेपालमा सेयर मार्केटमा इन्भेस्ट गर्ने त कहाँ, यो सेयर मार्केट कहाँ कि हाम्रा त अलिअलि चुस्ने पुस्ने मात्रै त हुन् नि।
ए
तपाईँको अम्बिका पम्बिका चन्द्र चन्द्र यी सबै चुस्ने पुस्ने त हुन् नि, लगानी गर्ने त अरू छन् नि प्रभु, लगानी गर्ने त अरू छन्। उनीहरूले चाहिँ तल झरेको हेर्छन् हेर्छन् हेर्छन्, अब उताबाट सिद्धियो, उता चुसेर सिद्धियो भने पछाडि यता आएर चट्ट अझै पठाउँछन् उताबाट विदेशी विदेशी त्यो बन्टु जस्ता पठाउँछन् उताबाट। अनि त्यस पछाडि नेपाली मार्केट सुरु हुन्छ भन्ने चाहिँ मेरो यो 20 वर्षको अनुभव। हेरौँ यसपालि मिल्छ कि मिल्दैन थाहा छैन। खै के अरे राजु, खै त आएको त्यो ग्यालनहरू खै आएका नेपालमा, नेपाली मार्केटमा खै आएका ग्यालनहरू, ग्यालन अनि त्यसपछि अर्को उहरू तिन चारवटा समूह छ त खै आएकै छैन नेपालमा।
नबुझ्ने के आएन, के आएन, के आएन भने
अरे यार, नेपाली सेयर मार्केटमा लगानी गर्ने इन्डियामा गएर लगानी गरेर आएछन् उनीहरू, नेपाल फर्केर आएको खै त, म त त्यो देख्दै देख्दिनँ क्या, आएकै छैनन् उनीहरूले, बोलेकै छैनन्। म त धेरै पनि भन्दिनँ, रौनियार बोल्या खै, रौनियार बोल्या खै, रौनियार सर बोलेकै देख्दिनँ म त। बोल्छन् नि उनीहरूले नेपाल मार्केटमा आइसकेपछि त उनीहरूले ल अब यो मार्केट चाहिँ एकदम माथि जाला जस्तो छ, अब यो मार्केट चाहिँ यस्तो छ।
अनि दाइ त्यो त्यत्रो इन्टरभ्यू आइरहेको त कस्तो अब तपाईँ नहेरे कि तपाईँ?
त्यस्ता इन्टरभ्यू छोडिदिनुहोस्, यस्ता त्यो हावा इन्टरभ्यू।
अनि के बोल्नु पर्यो त दाइ, कहाँ बोल्नु पर्यो त, कसरी गएर प्रधानमन्त्री कार्यालयमा गएर बोल्ने हो कि राष्ट्रपति कार्यालयमा गएर बोल्ने हो कि अथवा चाहिँ
अनि बुढा 3 बजेसम्म फेसबुक के अरे क्लब हाउसमा हकानी नि, 3 बजेदेखि 5 बजेसम्म किचनमा हकानी नि, अनि 5 बजेदेखि राति 11 बजेसम्म त्यो के जाति भन्छन् नि, त्यो के जाति भन्छन् त्यहाँ गएर हकानी नि, अनि कतिखेर फुर्सद हुनु र इन्टरभ्यू हेर्नु।
अनि नेपाल टेलिभिजनमा गएर बोल्नु पर्ने हो कि, ल भन्नुहोस् केमा कहाँ गएर बोल्नु पर्यो?
ल रौनियारले बोलेको माथि राख्नु ल,
म बिएसआरले गएर भनिदिनुहुन्छ ल, कहाँ गएर बोल्नु पर्ने, लक्ष्मी दाईलाई भयो नि बिएसआर दाईलाई भयो नि पठाइदिन्छु म ल।
धेरै धेरै परेन मलाई, धेरै परेन मलाई रौनियारको बोलेको एकदम लेटेस्ट माथि।
तर यस्तो हो सञ्जय दाई नमस्कार गरेँ। मबाट धेरैजनाले पाठहरू चाहिँ के सिकौँ भनेदेखि सञ्जय दाई जस्तो व्यक्ति आइसकेपछि हामीले सेयर मार्केटबाट पैसा कमाउन नसके नि आफूभन्दा ठुलालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकौँ है। यति है, ल यति भयो।
ए यिनीहरूले के भन्छन् भने नि सिप्रो,
केले के को अर्ती दिएको जस्तो भयो यो चाहिँ।
ल दाई, म यति भन्दा यो गौतम जिल्ला र बिएस जिल्ला लागु हुन्छ है, अरूहरूलाई खासै हुँदैन है।
यिनीहरूले के भन्छन् भने
यति।
ल ल ल, त्यो केले के को अर्ती दिए जस्तो नगरौँ होइन, कसले को कति कहाँ छ हामीलाई सबै थाहा छ, त्यो सिकाउनै पर्दैन, यहाँ सुन्ने मान्छेलाई पनि थाहा छ को कति छ भनेर।
हामी रेस्पेक्ट गरिरहेछौँ हो।
हेर्नुहोस् गौतमजी, तपाईँले मार्केटमा यसरी चाहिँ पैसा कमाउनुहुन्न, मैले सिधै भनिदिन्छु।
महाकसम दाइ पैसा कमाउनै परेको छैन, साउ उठाउन पाए पुग्छ।
राख्नुहोस्। रौनियारको लेटेस्ट न्युज माथि तपाईँहरूलाई थाहा छ भने राख्नुहोस्, माथि राख्नुहोस् र हामी हेर्छौँ। ल ल र सक्नुहुन्छ भने राख्नुहोस् माथि।
दाइ अब न्युज आउने पालो हाम्रो हो के, हामीले न्युज बनाउने हो, रौनियारले होइन।
हावा गफ गरेर हुन्छ?
अब हामीले हाम्रो इन्टरभ्यू हेर्ने हो तपाईँले।
द्याट, तपाईँ यार डिप्रेसनमा जानुभयो जस्तो लाग्यो मलाई। न्युज बनाउने हामीले रे, हामीले बनाउनु नि क्या, कसले बनाउँछ
अब तपाईँले हाम्रो न्युज हेर्ने हो, लाइक ठोक्ने हो। अब सिधै बुढाहरू फिनिस भइसके, अब हाम्रो पालि हो।
होइन, यो क्लब हाउसमा मिठो बोलेर मात्रै हुँदैन क्या, क्लब हाउसमा मिठो बोलेर मात्रै हुँदैन। ल माथि रौनियारको न्युज राख्नुहोस्, त्यो अग्रवालको होइन, अग्रवालको होइन, रौनियारको, रौनियार बुझ्नु भएको छ? उनको मात्रै एउटा न्युज राख्नुहोस् ल।
हामीले त चिन्दैनौँ त्यस्ता रौनियार सौनियार केही चिन्दैनौँ। चिनेको अलिकति सेयर बजारमा तागत भएको मान्छे भन्ने चाहिँ अग्रवाल भनेर चिन्छौँ होइन, अरू चिन्दैनौँ। हेर्नुहोस्, जो जे बोल्छ त्यो गरेर देखाउनु पर्यो के। सर्किट लगाउँछ भने सर्किट लगाउनु अनि मात्रै चिनिन्छ, होइन भने चिनिन्न यार।
ठेक्का लिन्छ उसले, ठेक्का लिन्छ। म त्यो त सबैलाई थाहा छ नि, उसले ठेक्का लिन्छ कि कुनै मार्केट
हो, त्यतिको नगर्ने मान्छेलाई के चिन्नु त, के फाइदा चिनेर?
त्यो ठेक्का लिन्छ। त्यो ठेक्का लिएर के दुनियाँ फसाएर के काम छ र? दुनियाँ
त्यो फसाउनु त सबैले नि फसाउने, सबैले नाफा खाएर बेच्ने भनेपछि कोही न कोही फसेकै हुन्छ त्यहाँ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन गौतमजी, त्यस्तो हुँदैन।
मजाले नाफा खाएर बेच्ने हो, जसले तपाईँले त फसाउनुहुन्छ अनि उसले फसाउनु नपाउने र।
तपाईँको स्टक जुन छ नि अहिले 16,000 18,000बाट युनिलिभर 50,000को 40,000को हाराहारीमा पुग्छ नि, त्यस्तोमा ठेक्का लियोस् न। ठेक्का लिने ठाउँमा पो ठेक्का लिने हो त। ठेक्का नलिने ठाउँमा ठेक्का लिएर चाहिँ तपाईँ खुब त्यसलाई महान व्यक्ति भन्नुहुन्छ भने चाहिँ that is not a good, that is not a good.
महान हो हेर्नुहोस्, महान भनी भनी अहिले महान हो, महान अहिले भनी भनी गर्न सक्ने भनेको महान हो हेर्नुहोस्।
त्यो चाहिँ तपाईँको गलत मनस्थिति हो, तपाईँको गलत मनस्थिति हो त्यो चाहिँ।
हो, त्यो त्यो त्यो
ठेक्का लिने मान्छेले राम्रो स्टकमा ठेक्का लियोस्, ठेक्का लिने मान्छेले राम्रो स्टकमा ठेक्का लियोस्।
देखियो राम्रा राम्रा, तपाईँले राम्रा राम्रा गुरु मानेका मान्छेले पनि ठेका लिएको देखियो, टोपी लगाइदिनु बाहेक केही गरेन, बरु उसकोमा चाहिँ अलिअलि कमाउने चान्सेस हुन्छ, केही हुन्छ, अरूकोमा देखिहाल्यो। तपाईँको बाबामा निर्मल बाबाबाट चाहिँ तपाईँ प्रेरित भएर सन्जु बाबा बन्नु भएको, तपाईँको निर्मल बाबाको पिसिबिएलको टोपी अझै फुकाल्न बाँकी छ, छोडिदिनुहोस् दाजु हेर्नुहोस्।
ए निर्मल बाबासँग चाहिँ शिवम सिमेन्ट टन्नै छ, तिनलाई चाहिँ बेच्नु पर्यो 50 रुपियाँ माथि बढाएर, अनि उनीहरू खुरुक खुरुक फाल्दै फेरि त 50 रुपियाँ मुनतिर किन्दै गएर उनीहरूलाई म्यानेज गर्नु छ।
हो।
यस्ता खालका मान्छे चाहिएन हामीलाई मार्केटमा, यस्ता मान्छेको पछाडि लागिराख्नु भएको छ, चाहिएन हामीलाई।
तपाईँकै मान्छे हुन् क्यारे, तपाईँले खोज्ने मान्छे त्यस्तै हुनु हो क्यारे। हामीले त सिद्धिसक्यो, हाम्रो त एक्स भइसक्यो, अब पुगिसक्यो। हाम्रो लागि त जसले देखाउन सक्छ त्यसलाई नै गुरु मान्ने हो हेर्नुहोस्।
आउँदैन, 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 देखाउने मान्छे हिजो हुन्छ।
अहिलेसम्ममा अग्रवाल बाहेक सेयर बजारका खुङखार खेलाडी को भन्यो भने अग्रवाल, दिपेन्द्र अग्रवाल बाहेक अरू कोही छैन हेर्नुहोस्। देखिनु पर्यो के, देखिनु पर्यो,
तपाईँ देखाउने मान्छे मार्केटमा आउँदैन, देखाउने मान्छे मार्केटमा आउँदैन।
देखिनु पर्यो।
हावा गफ नगर्नु।
नदेखेका त म पनि हुन सक्छु, हाम्रो श्री सर पनि हुन सक्नुहुन्छ, हाम्रो लक्ष्मी दाई पनि हुन सक्नुहुन्छ, नदेखेको जो नि हुन सक्छ नि, देखिनु पर्यो के।
ल म बोल्दिनँ, तपाईँ बोल्नु।
सन्जु सोल्टीको हावा कुरा सकियो।
फिनिस।
यथार्थ कुरालाई हावा भयो होइन। ल पछि बुझ्छ, सेयर मार्केटमा बस।
होइन हौ, गफ पनि अलि फ्रुटफुल गफ गरौँ न हौ। कस्तो गफ भयो यो त, रमाइलै भएन हौ।
तर गफ चाहिँ अघि नकै ठिक थियो यार, दुईटा स्टकको नाम त टिप्न भ्याएको थिएँ। बिएस सरको अब धर्क शास्त्री सरतिर लाग्नुपर्ने हो।
संसारको अब ती प्रभुहरू कहिले आउँछन् भनेर के ढुकेर बस्ने हो त? अनि ती प्रभु नआउन्जेल चाहिँ यहाँको बजार चाहिँ कसले चलाइदिने हो त संसार? के हो कुरो?
त्यतिन्जेल बन्द गर्ने श्री सर, त्यतिन्जेल बन्द गर्नु।
प्रभुको के हो त? अनि त्यतिन्जेल चाहिँ प्रभु नआउन्जेल चाहिँ अरूले चलाइदिनु पर्ने, अनि प्रभु आएपछि प्रभु के हो कुरो?
स्विङ खाने, स्विङ खाने, स्विङ खाने, स्विङ खाने बस्ने।
ए अनि ती प्रभु चाहिँ अनि भला आदमी, भद्र भला आदमी एकदम राम्रा।
होइन हो, होइन हो, तिनीहरू आउनु पर्दाखेरि त मार्केट यसरी घटाइदिन्छन् कि तपाईँको उनीहरूको लागि लाख किता कुनै ठुलो कुरै होइन,
भने मैले बुझिनँ हौ।
पैसा जम्मा पारेर बस्नुहोस् बुढा, तिनीहरूले घटाइदिएला किन्नुपर्छ, पैसा जम्मा पारेर बस्नुहोस्।
मजाले घटाइदिन्छन्।
श्री सर को चाहिँ हो प्रभु भने कसलाई भन्नुभयो हौ? मैले बुझिनँ भने एकदम बुझ मलाई, प्रभु चाहिँ को हो?
अब त्यो खोइ को को हो, एकजना त नाम लिनुभयो, अरू चाहिँ को को हो थाहा छैन।
किन यो क्लब हाउसमा सबैले पाउने छैन मलाई।
ग्याङै आउँछ अरे के त्यो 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 के अरे जाडो महिना गर्मी महिना कहाँ कहाँदेखि चराहरू नेपालमा त्यो जाडो गर्मी के के छल्न आउँछ भने जस्तै ग्याङै आउँछन् रे। अब यहाँ उनीहरू आएपछि बल्ल बढ्ने हो रे। यहाँ बढ्या देखेपछि आउने हो कि आएपछि बढ्ने हो त्यो चाहिँ थाहा छैन। यहाँ केही देखेपछि आउने हो कि त्यत्तिकै आउने हुन् थाहा छैन।
यस्तो के श्री सर, त्यो
उनीहरू आएर बढाइदिने भन्नुहुन्छ, कुरै बुझिएन।
साइबेरियाबाट चाहिँ त्यो चरा चाहिँ त्यो जाडो छल्न चाहिँ यहाँ आउँछन् नि ग्रुपै हो, त्यसरी आउँछन् कि इन्डियाबाट।
यसो हो क्या श्री सर, श्री सर, म तपाईँलाई सिधै भनिदिन्छु, उनीहरू 1700 कुरेर आउने होइन, 1800 कुरेर आउने होइन, उनीहरू 2200सम्म पनि आउन सक्छ। किन भन्दाखेरि मार्केट 3200 अलरेडी गएको हो। यसलाई चाहिँ मार्केटलाई 3200 होइन कि यसलाई म 6000 पुऱ्याउँछु भनेर आउन सक्छ क्या। त्यसको लागि उनीहरूले 18 22 हेर्दैन। यो त हामीले हेर्ने हो, हामीले हेर्ने हो, हामी जस्तो तुच्छ मनुवाहरूले हेर्ने हो होइन। अब 2200मा पनि आउन सक्छ, 1900मा पनि आउन सक्छ, 1900 2100मा आउँदैन सर। तपाईँलाई म सिधै भनिदिन्छु, 1900मा किन एकदम मार्केट ड्राई हुन्छ। मार्केट ड्राई भएको बेलामा उनीहरूले खोजेको किता भेटाउँदैन।
ए सञ्जय सोल्टी, कन्क्लुजन भन्नु न, कन्क्लुजन यार, कति घुमाएको सञ्जय सोल्टीले।
कन्क्लुजन के हो भन्दाखेरि मार्केटमा धेरै किता खुरु खुरु ट्रेडरले दिन थाल्यो भने पछाडि ट्रेडरलाई झुक्काएर उनीहरू आउँछ र उनीहरूले 2200को हाराहारी पनि किन्न सक्छ। त्यो किनेर उनीहरूले पुरै एकुमुलेसन गरेर अनि त्यो मार्केटलाई चाहिँ माथि लैजान्छ। यो सधैँको नियम हो। जहिले पनि 1200देखि 1400, 1500, 1600 हेर्नुहोस्, त्यो मार्केट बढ्दाखेरि त्यही नियम हुन्छ। तल आउँदैन क्या, तल आउँदैन, तल त कित्तै भेटाउँदैन, कहाँबाट आउँछ? अहिले तपाईँ अहिले किन्न जानुहोस् त, 100 किता सर्वोत्तम किन्न जानुहोस् त, कति गाह्रो छ। 100 किता त त्यो झुक्किएर रिसाएर फाल्ने मान्छे, उनीहरूलाई 100 किताको मतलबै छैन।
बुढा 200 किता त हिजो, 200 किता त हिजो मैले बेचेको, कस्तो 100 किता पाउन गाह्रो छ भनेको यार। म जस्तो मान्छेले 200 किता बेचेँ।
ल राम्रो गर्नुभएछ त, गर्नु के त अब मैले।
अनि सन्जु दाइ, यो तपाईँको यो राप्ती हाइड्रो के हो? तपाईँले कसरी बढाएको यो? ल भन्नु त, के हो कारण, के छ भित्र यो?
यो भनेको चाहिँ तपाईँको स्पेकुलेसन हो, स्पेकुलेसन हो। स्पेकुलेसनको पछाडि नलाग्नुहोस्, काम छैन, काम छैन, फस्छ मान्छे। स्पेकुलेसनमा फस्या छु म।
अनि दाइ, अनि यो ब्याङ्कमा चाहिँ यो एक स्विङ खाने भनेपछि त अनि माथि लगेर किन्ने मान्छे, माथि किन्ने मान्छे नि फस्ला नि त।
यसो हो नि त, बैङ्क तपाईँको 8000, 7000, 3000 पुगेको बैङ्कमा मान्छेहरू डराउँदैन क्या, डराउँदैन मान्छेले। यसलाई माथि जान्छ नभए बोनस दिन्छ।
अनि त्यो बेलाको परिवेश, त्यति बेलाको क्यापिटल, त्यति बेलाको इपिएस पनि हेर्नुपर्ने होला नि त फेरि।
ए सबै मिल्छ, सबै भोलिको दिनमा गएर इपिएस सबै थोक। अहिले तपाईँले चाहिँ माइक्रो फाइनेन्सको इपिएस के भयो त? इपिएसले के, इपिएस एक दिन त एक दिन न एक दिन आउँछ क्या, त्यो फर्केर आउँछ। बिजनेस ग्रोथ भनेको तपाईँले बिजनेस गरिराख्नु भएको छ भने नि, तपाईँले एउटा पसल खोलिराख्नु भएको छ भने कुनै बेला चलेन तपाईँको पसल भनेको अर्थ चाहिँ अब यो पसल डुब्यो हो त होइन नि, तर बिस्तारै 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 हुँदा हुँदै हुँदा हुँदै फेरि चलेर त्यही लेभलमा पुग्छ क्या, फेरि पुग्छ, फेरि पुग्छ, नपुग्ने कुरै छैन। यो त कुनै समस्या।
ए सर सुन्नु सुन्नु, हेर्नुहोस् तपाईँले यत्रो 1-1.5 घन्टादेखि विज्ञता हान्नुभयो, ल आज के हुन्छ भनिदिनुहोस् ट्याक्कै।
आज मार्केट बढ्छ, आज मार्केट बढ्छ, सिधै भनिदिन्छु ल,
भन्नुहोस्। बढ्छ होइन त?
स्योर।
त्यति भएपछि पुग्यो। इन्डियाका कहिले आउँछन् हामीलाई बाल भएन, आज बढे पुग्यो।
आज बढ्छ, कति पोइन्ट बढ्छ मलाई थाहा छैन, कति पोइन्ट बढ्छ मलाई थाहा छैन, आज मार्केट बढ्छ।
बढेन भने फेरि सन्जु दाइ फेरि आउनुहुन्न होइन दाइ?
सन्जु सोल्टीलाई कालो मोसो दलिदिने।
मलाई कालो मोसो दल्दै हुन्छ, मलाई कालो मोसो दल्दै हुन्छ। ल
ल है, यत्रो यहाँ
आज बढेन भने भोलिदेखि फेरि
कालो मोसो दलेरै आउँछु म,
हामी
आज चाहिँ
720 जना छौँ साथीहरू।
दलेरै आउँछु, तपाईँहरू दल्नै पर्दैन, म दलेरै आउँछु।
ल 17 पोइन्टले बढ्छ है आज, 17 पोइन्ट बढ्छ ल मैले भनिदिएँ।
हजुर।
बुढो छोरा फोटो राखेर चाहिँ कालो मोसो दल भन्ने
अनि दलेरै आउँछु, दलेर साथ, झुटो बोले होइन, झुटो बोले होइन, मैले मार्केट बुझेको छु नि त।
के हो?
आज मङ्गलबार होइन, आज मङ्गलबार होइन, आज
अनि छोरा फोटो राख्ने अनि कालो दल भन्ने, यो फोटोमा कसरी दल्ने हामीले कालो? कसलाई दल्ने?
भनेपछि फोटो रेडी छ सन्जु दाई, भनेपछि
मङ्गलबार होइन,
आज कहाँको मङ्गलबार हो?
फोटो रेडी छ, डिपी चेन्ज गर्न मात्रै बाँकी।
सोमबार हो, सोमबार।
बार त थाहा छैन बुढा, फेरि गफ ठुला, बाह्रै थाहा नभए मान्छेले गफ ठुला।
आज मङ्गलबार होइन, ए आज सोमबार, सोमबार, सोमबार।
आज शिवजीको प्रसाद हो, पाउ बढ्छ मार्केट।
अब मैले चाहिँ भोलिसँगलाई म्याद दिएको थिएँ, हिजै डराएर बजार बढ्यो, अब ढुक्क भयो, आनन्द। अब बढ्छ हुरुरु, अब हुरुरु हो।
परिवर्तन सरले अस्ति सरकार पनि त्यसै फु गरेर हालिदिनु भयो, अस्ति थर्काइदिनु भयो, आज मार्केट बढ्यो, तर शक्ति चाहिँ छ क्या परिवर्तन।
परिवर्तन सर ल भन्नुहोस्, परिवर्तन सर
छ, म पहिला ढाल्दै आफू गरेर अहिले 10 महिनालाई कुर्दैछु त, मैले बनाइरहेको छु त 10
परिवर्तन सर, यो हाम्रो संसदको इन्डियाका लगानीकर्ता कहिले आउँछन् ल भनिदिनुहोस् त तपाईँ। हामीले बुझेनौँ, संसदले भनेको कुरै बुझेनौँ।
होइन। लगानीकर्ता आएर लगानी गर्ने भन्ने कुराकोले कारणले बढ्छ भने हो भन्ने तपाईँहरू भ्रममा हुनुहुन्छ। त्यो भ्रम अहिले उतारिहाल्नुहोस्। यहाँ नेपालमा आएर उयो हाम्रो चाहिँ गाउँघरतिर चाहिँ हामीले कोटी होम रुद्री होम लाउँथ्यौँ कि स्कुलको चन्दाहरू यस स्कुल चलाउनु पऱ्यो भनेर, अनि यति दिन्छु उति दिन्छु भन्थे। त्यस्तै हो त्यो भागवतमा चाहिँ दान गर्ने भने जस्तै हो यो लगानी सम्मेलन। अनि म यतिको लगानी गर्छु भन्ने आखिर यहाँ कसैले पनि गर्दैनन्, त्यो चन्दा पनि दिँदैनन्, यता लगानी पनि गर्दैनन्। यति कुरो बुझिराख्नुहोस्। त्यो भ्रमबाट आजै मुक्त भइहाल्नुहोस् कि कसैले लगानी गरिदिन्छन्। यस्तो देशमा आएर लगानी यहीँ बसिहाल व्यापारीहरू थालखाम कि भातखाम भएर लहट्या लहटै छन्। के अरे पुँजीवादी दलाल अरे सामन्ती अरे पैसा कमाउने मान्छेलाई यहाँ खेदेर हैरान बनाएका छन्। अब विदेशीले आएर यहाँ लगानी गरिदिन्छन्। यता यो त चरम
अनि सन्जु दाईले त उहाँ पर्खेर बसिरहेछन् उता सत्तरी के भन्छ 1 लाख पुगिसके पछाडि उता चाहिँ बियरिस हुन्छ, यता आएर लगानी गर्छ भनेर चाहिँ तिनदेखि भने हुन्छ।
सभ्य। यो लगानी सम्मेलनको एउटै मेरो त आरोप छ, यो लगानी सम्मेलनको एउटै उद्देश्य भनेको भर्जिन आइल्यान्डमा कम्पनी खोलेर कालाधनहरू हुन्छ नि, सिङ्गापुरमा सेटिङ गरेका घुसका पैसाहरू, अस्ट्रेलियामा सेटिङ गरेका घुसका पैसाहरू, बेजिङमा सेटिङ गरेका घुसका पैसाहरू, दुबईका होटलहरूमा गरिएका भ्रष्टाचारका चाहिँ सेटिङ भएका पैसाहरू, तिनीहरूलाई यसो चोर बाटोबाट लिएर आउने कुटिल चाल बाहेक केही पनि होइन। म त यसरी आरोप लगाउँछु, तपाईँहरू अब जेसुकै भन्नुहोस्।
अनि ए परिवर्तन सर, अनि यो सेटिङ कसको?
पैसा हुनेको ऊ जस्तै अब अहिले फेरि भने कुरो गरेर ती ल ठोकिन्छ, तपाईँहरू बोल्न हुँदैन, अब भयो, तपाईँहरूलाई जान्नु नि छैन, नजान्नुहोस्, केही पनि सिक्नु पर्दैन तपाईँहरूले, तपाईँहरूले सिक्नै पर्दैन।
अनि होइन होइन होइन, मैले हो त्यही भएर भने पढ्न तपाईँ यो आयोजना गरे त तपाईँकै मन्त्रीले हो, तपाईँकै अर्थमन्त्रीले हो, इनिसिएसन सुरुवात सबै एनाउन्स।
तपाईँहरूमा एउटा कुरा के थाहा छैन, राज्य भन्ने सरकार भन्नेको फरकै पहिला तपाईँहरूले पहिला यसबाट मैले कसरी बुझाउने तपाईँहरूलाई, कि म बुझाउनै सक्दिनँ। अनि म कहिल्यै पनि अनि त्यहाँबाट कुरै गर्न मन लाग्दैन कि तपाईँहरूको यो तैँले गरेको थिइस् नि भन्ने अब यसरी जानुहुन्छ
तपाईँ अनि कोही बेला राज्यलाई लगेर मान्छेमा ठोकिदिने, कोही बेला मान्छेलाई लगेर राज्यमा ठोकिदिने, यस्तो हुन्छ।
हो, यो कुरा चाहिँ अलिक उस गर्नु पर्यो पर्दैन सर।
होइन। त्यो तपाईँहरूको बुझाइ हो, तपाईँहरू भ्रममा हुनुहुन्छ, कहिले भ्रमबाट मुक्त भएदिनँ। अनि त्यो ढिलो, धेरै ढिलो भइसकेको हुन्छ। अब यसमा मैले धेरै बोल्न आवश्यक छैन, तपाईँहरूलाई सम्झाएर सम्झिने मान्छे नि होइन र
हामी त्यही भ्रमबाट मुक्ति पाउन चाहन्छौँ परिवर्तन सर।
चाहनुहुन्न, तपाईँहरू भ्रमबाट मुक्त हुन चाहनुहुन्न, अहिले सक्नुहुन्न, छोडिदिनुहोस्।
होइन, अब यो भोलि कतारको राजा आउँदैछ, अब के हुन्छ अब?
ठिक छ, राजा आउँछन्, एउटा यसो घुम्छन्, नेपाल घुम्छन्। अब दुर्गा प्रसाईलाई सुनको लौरो ल्याइदेलान् कि, पहिला एउटा दुर्गा प्रसाईलाई दिएका थिए, अब अहिले कसैलाई देलान्, कसैलाई सुनको लौरो देलान्।
हाम्रो सेयर मार्केटमा त्यसको के असर पर्दैन? होइन, हाम्रो सेयर मार्केटमा के असर पर्दैन?
ठिक छ नि नेपाल घुम्छ। अब हाम्रो 8-10 लाखजना दाजुभाइहरू कतारमा काम गरिरहेका छन्। त्यो देशको चाहिँ प्रमुख आउँदाखेरि अब यहाँ पोजिटिभ हुनु त नजायज होइन, पोजिटिभ हुन पाइन्छ।
परिवर्तन दाइ, भोलि होइन, भोलि आउनु लागेको चाहिँ, भोलि आउनु लागेको मान्छे चाहिँ बिग सर्टै हो है दाइहरू, फेरि जेन्युनली परिवर्तन दाइ।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ त्यसलाई मैले के अन्यथा मानेको छु त?
भोलि आउनु लागेको मान्छेले पनि अलिअलि डोनेसन देलान्, बिजनेस सिजनेसको लागि केही प्रमिस गर्दैनन्। हेर्नुहोस्, यहाँ बिजनेस गर्ने आउँदै आउँदैनन्, यहाँ आउँदैनन्
बिजनेस गर्नलाई नाफा मैले भनिहालेँ बिचरा उसले भनेर हुँदैन क्या, पैसा उसको पनि त पैसा भएर नै ऊ भएको हो नि त।
होइन होइन, परिवर्तन दाइ,
ऊ भएपछि पैसा भयो होइन क्या, पैसा भएपछि चाहिँ ऊ भएको हो।
परिवर्तन दाइ, हाम्रो कतारमा चाहिँ नेपालीहरूले धेरै कन्ट्रिब्युसन गरेको छ। उसलाई गर्नु, उसलाई उसको दायित्व नै हो क्या।
ठिक छ, एउटा ग्राउन्डै दिन्छु भनेको थियो तपाईँले। वर्ल्ड कप हुनुभन्दा 2014मै घोषणा भएको थियो।
सुन्नु न, उसको दायित्व नै हो क्या, दायित्व।
2014मा के घोषणा भएको थियो भने 2022को वर्ल्ड कप सकिएपछि एउटा चाहिँ ग्राउन्ड चाहिँ यस्तो छ कि त्यो चाहिँ बोकेर ल्याएर नेपालको कुनै ठाउँमा फिट गरिदिने भन्थे। खै
त्यो दायित्व नै हो दाइ, त्यत्रो कन्ट्रिब्युसन दिएछ नेपालीहरूले त्यहाँ।
दाइ। अनि त्यो दिन्छु भनिसक्यो, दिन्छु भन्दाखेरि ल्याउँदिनँ भन्ने यही नै हो। अनि दुबईले पनि बस, त्यहाँको बस पठाउँदाखेरि यहाँ हाम्रो गाडीमा चल्दैन, हाम्रोमा चल्दैन, बरु पैसा दिनुहोस् भन्ने देश यही हो। हेर्नुहोस्, दुबईको मर्सिडिज गाडीहरू, त्यो ठुल्ठुलो लोकल बसहरू उहाँबाट आउँदैन, चलाउँदैन, चल्ने ठाउँ छैन भन्ने यही हो। अहिले पनि रङ्गशाला दिन्छु, प्लेनबाट पठाइदिने पनि, जहाजबाट हामी पठाइदिन्छु भन्दाखेरि पनि राख्ने ठाउँ छैन भन्ने देश यही हो। अनि उनीहरूलाई भन्नु बेकार हो, पैसा मात्रै चाहिएको छ यिनीहरूलाई।
अब अस्ति हतार हतार गरेर दशरथ रङ्गशाला चाहिँ मै त्यो अस्ति बनाउने बेला नबना नबना कतारले दिन्छ, त्यहीँ भत्काएर चाहिँ त्यहाँ जोड्ने भन्ने नि कुरो थियो। अब खै अब हल्ला त हो देश।
अब क्या के अरे क्यास दिए चाहिने, अरू के पनि नचाहिने भन्छन् अब नीति उसमा बस्ने मान्छेहरू।
क्यास पनि लिन मिल्दैन, क्यास पनि मिल्दैन।
जस्तै अब हाम्रो चक्रपथ बनाउँदाखेरि दायाँ बायाँको बाटोसहित 10वटा आकाशे पुल सहितको योजना थियो हेर्नुहोस्। अनि हाम्रा चाहिँ यहाँ चाहिँ पछि गएर ब्युरोक्रेट्सहरूले सही गर्ने बेला चाहिँ के गरे भन्दाखेरि त्यो सर्भिस लेनहरू चाहिँ नेपाल सरकारले बनाउने, बिचको मात्रै बनाइदिने पर्ने, सर्भिस लेन चाहिँ बनाउनु नपाउने भनेर चाहिँ अत्तो थापेर चाहिँ यो कोटेश्वर कलङ्की त्यो चक्रपथ चाहिँ निर्माण सुरु भयो। अब आजसम्म त्यो सर्भिस लेन कम्प्लिट भएको छैन, आजसम्मको दिनसम्म। यो कति वर्ष भयो त 10 वर्ष जति भयो हेर्नुहोस्। अब भनेपछि अब यस्तो छ देश हेर्नुहोस्, अब गाह्रो छ, गाह्रो छ। अब यही हो हेर्नुहोस् यस्ता। त्यही भएर हकिकतलाई आत्मसात गर्ने हो, बढी उत्तेजित हुनुहुन्न भने क्या। त्यही भएर तपाईँहरू लगानी सम्मेलन ह्यान त्यान भन्नुभएको छ भने धेरै उत्तेजित बन्नु आवश्यक छैन भने त्यो हाम्रो पुराणमै दिएको दान जस्तो हुन्छ। उठ्छ 10 करोड रुपियाँको चाहिँ हिसाब देखिन्छ, उठ्न पर्ने, अनि आउँछ 10 लाख, त्यस्तै हुन्छ। ठ्याक्कै हाम्रो जस्तो हामी छौँ त्यस्तै हो क्या त्यो दाताहरू पनि हुने। अब किनकि नाफा नहुने भएपछि लगानी गरेर के काम, कामै छैन। नाफा गर्न दिँदैन यहाँ, पाइँदै पाइँदैन, के नाफा गर्ने। अब यहीँका नेपालीहरू भागा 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 भइसक्यो व्यापारीहरूको। दैनिक दैनिक सम्बन्धित निकै यो त्यही हाम्रै राजु सरलाई सोध्नु, उहाँ त बोल्नुहुन्न होइन। सरकार अब अहिले उहाँको समर्थनको सरकार भएर चुप्प लाएर बस्नु भएको हो।
यो चाहिँ सही हो है, यो चाहिँ सही हो, एकदम सही भन्नुभयो। अहिले चाहिँ त सरकारको विरोध गरेको फुटेको सुनेकै छैन, अनि त्यस्तो पनि हुन्छ।
अनि त्यही त नि,
हो है, यो बोल्नु पर्यो है, सरकार विरुद्ध चाहिँ जहिले पनि बोल्नु।
आफू सरकारमा छ भएपछि नबोल्ने भन्ने हुन्छ, बोल्नु पर्यो।
बोल्नु पर्यो है।
नबोली बस्नुहुन्छ।
पहिला चाहिँ काङ्ग्रेसको भोट बोल्ने, अहिले नबोल्ने है।
हामी त हिजो परिवर्तन सरको चाहिँ सरकारमा भएको बेलामा परिवर्तन सरले नबोल्दा परिवर्तन सरलाई पनि भनेकै हो, आज राजु सरको सरकार हुँदाखेरि पनि राजु सरलाई पनि भन्ने नै हो।
हामी त सधैँ बोल्छ, हाम्रो कहाँ हामी त नराम्रो त नराम्रो हाम्रो लागि त।
होइन होइन दाइ, तपाईँ पनि भाउजूको प्यारो देवर नै हो, देवर चाहिँ त्यसो भन्नु मिल्दैन।
अब भाउजूको भाउजू भाउजू कतिवटा छन् भाउजू, कतिवटालाई भाउजू बनाउने।
हाँस्न चाहिँ मिठो हाँस्छन् उनीहरूले फेरि।
अब कुरो त्यो हो होइन, दैनिक रूपमा चाहिँ
राजु दाइले पनि बोल्नु चाहिँ पर्यो है, सरकारको विपक्षमा बोल्नु पर्यो। यो आइडीबाट बोल्न मिल्दैन भने फेक आइडी क्रिएट गरेर भए नि बोल्नु चाहिँ पर्यो है।
पर्यो पर्यो
मेरो
अब बोलेपछि
दैनिक रूपमा
सरकार कसरी भयो भन्ने,
सकिहाल्यो नि, एआइडीबाट बोले भइहाल्यो नि, च्याट पो गर्न मिल्यो।
मेरो सरकार कसरी भयो बताउनुहोस् त। मेरो अर्थमन्त्री आएको छैन। अब मेरै सांसद मन्त्री हुँदा त मैले त्यो काम लाग्ने नलाग्ने मान्छे हो भन्छु मैले। हेर्नुहोस्, परिवर्तन सर चाहिँ अब फरियाले पुरै मुख छोपेर आँखा मात्रै देखाएर बोल्नुहुन्छ दरले होइन। म त हाम्रै सांसदको पुरै घर अगाडि गएर विरोध गर्ने मान्छे हो हेर्नुहोस् होइन, सांसद घर अगाडि आफूले भोट हालेको सांसदलाई हामी त्यति भन्ने आँट राख्छौँ होइन, हिम्मत राख्छौँ। चाहे यता ललितपुर 3 कि आफूले भोट नहाले कि सांसद हुन् अथवा आफूले भोट हालेको पदमगिरी नै किन नहोस् होइन, हामी चाहिँ एकदम स्पष्ट रूपमा गलत कुरालाई चाहिँ गर्छन् भने त हामी तिनलाई राम रामै भन्छौँ होइन, राम्रो काम गऱ्यो भने धन्यवाद पनि भन्छौँ है, फेरि त्यो अर्कैको पार्टीको भए पनि भन्छौँ। तर डाइरेक्ट तपाईँको आफूले खाएको थाल माझे भनेर समाज एकछिन त पर्छ न बुढा यार, आफूले खाएको थाल माझे भनेर त्यत्रो मिडियाबाजी गर्ने मान्छेले त्यत्रो के अरे सार्वजनिक सम्पत्ति ओगटेर बसेको त अलि लाज र दुईटा कुरा शरम, यी दुईटा कुरा चाहिँ हुनुपर्ने हो क्या तिनीहरूको।
त्यहाँ कुरो राम्रो र को मान्छे राम्रो को नराम्रो भन्ने कुरो होइन क्या।
परिवर्तन सरले यो कुरा चाहिँ बोल्नुपर्ने हो क्या, अरू जे भयो नि।
कागज गरेर लिएको सम्पत्तिमा कानुन अनुसार हुन्छ क्या। कसैले धप गरेर चाहिँ गएर सुकुम्बासीले झैँ अड्डा जमाएर बस्या होइन। अब यो कुरालाई यहाँ बुझ्ने कोसिस गर्नुभयो कि के भन्ने कोसिस गर्नु।
ए बुढा, अनि त्यो एउटा खाएको थाल माझेको फोटो त्यत्रो भाइरल गराउनेले त्यति जाबो चाहिँ सरकारी सम्पत्तिको त्यसो गरेर हुन्छ त ल भन्नु त?
हाम्रा दिदीबहिनीहरूले दिनै माझ्छन् हो भाँडा। अब त्यो भाँडा माझेको कुरा कोही जान्छ चाहिने भाँडामा राम्रै भयो त नि, सिकिन्छन् त हाम्रो संस्कार रीतिरिवाज सिकिन्छन्, राम्रै भयो त, त्यसमा किन आपत्ति मान्नुभयो?
के अब होइन भनिदिनुहोस् हजुरले होइन भन्नु हो भने हामीले पत्याउँछौँ, हजुरले हो भन्नुहोस् त। अब कान्तिपुरले लेखेको कुरो फेरि
अब च्यात्तेकै लुगा अहिले ग्रन्ज प्यान्टहरू सर्टहरू आइराखेको छ मार्केटमा, जति च्यात्तेकै लुगा छ त, लाइन भनेर किन आवश्यक हो हल्ला गर्नु पर्यो?
होइन। त्यो लुगा अब हेर्नुहोस्, अब त्यो भाँडा माझेको लुगा धोएको त मलाई त खासै ठुलो कुरो लाग्दैन, तैपनि त्यो एउटा सादागी नेता भनेर प्रचार आएर छ विगतमा होइन, आफूले खाएको त मान्न परिहाल्यो, हेर्नु त ठुलो कुरो हुन्न। तैपनि त्यत्रो जग्गा नहडपेको भए हुन्थ्यो। अब अहिले च्यातिको लुगा लाइन न त्यो लुगा सिलाएर लाइन केही भएन, त्यसमा त्यो खासै उखाल्नु परेन।
ऋणको निकाल्दा अलिक गरिब आँखा
तर यो च्यातिको लुगा लगायो भनेर यत्रो मिडियाबाजी हुने, पछि गएर चाहिँ फेरि त्यो अनि के अरे काण्ड निस्क्यो भन्दा यिनीलाई नि हामी बाँकी छोड्दैनौँ नि परिवर्तन सर।
कुरो त्यसो हो कि।
लाखको चस्मा टाउकामा राखेर स्ट्यान्ड नदेखा भए हुन्थ्यो च्यातेको लुगा भनेर भन्ने मात्रै कुरो हो मेरो। अरू मलाई त्यसमा आपत्ति छैन। अरू त 1 लाखको चस्मा चाहिँ टाउकामा राखेर भिड्ने, सर्ट चाहिँ च्यात्या लायो भनेर बोल्नु चाहिँ त्यति मलाई पनि चित्त बुझेको छैन। अब तर पनि आजकल लाएको कुरामा चाहिँ विरोध गर्नु हुन्न।
अनि त्यही दिन कतै च्यातिएको पनि त हुनसक्छ सरहरू। त्यो घरबाट हिँड्दा सग्ने लाएर हिँडेको, बाटोतिर कतै गाडीमा च्यातिएको हुनसक्छ नि त।
विरोध होइन, विरोध गर्न आवश्यक छैन क्या। लुगा लाएको र खाएकोमा विरोध गरेर चाहिँ मलाई पनि मन पर्दैन। तर स्ट्यान्ड गर्नेले चाहिँ उत्तर
अनि त्यो फेसन पनि हुनसक्छ हेर्नुहोस् होइन, त्यो फेसन पनि हुनसक्छ।
हो। अब यस्तो भन्दा
भोलि उनले नै कुनै गलत गरेर छन्, त्यो काण्ड पनि सुनौला होइन। अब पुराना काण्डका भएकालाई त निर्दोष त होइनन् नि, त्यसरी आँखै चिम्लेर सपोर्ट त नगरिदिएका हुन्थ्यो भन्ने मात्रै मेरो कुरो, अरू केही होइन। कुरो क्या भन्ने प्रकाश सर भएको छ।
अब हामी अन्त नभड्क्यौँ हेर्नुहोस् होइन।
सरल र सिम्पल भन्दाखेरि अब त्यही हो।
ब्याक टु
म चाहिँ यो खाएको र लगाएको कुरा चाहिँ म मेरो शब्दकोशमा चाहिँ छैन क्या विरोध गर्ने कुरो। अब बोल्छन्, अब बोलेपछि उत्तर दिन परिहाल्यो।
परू परू।
मलाई चाहिँ मन पर्दैन। जे गर्छन् गरिगरेर खाउन् कि भाँडा थाल खा, आफूले खा भाँडा माझ्नु पनि गरेको कुरो हो, मान्नु परेन।
अब हामी इलामतिर जाउँ। इलामतिर के हुँदैछ, कसले जित्ने जस्तो देखियो, के हुँदैछ यसो कुरा गरौँ न।
रमेश सर आउनुभयो अब।
इलाममा राप्रपाले जित्छ अरे भन्ने सुन्छु म त।
खोइ हाम्रा तिलक दाजुले त पुरा काँटाको टक्कर भन्दैछ नि त हौ, मुढा र घन्टीको के हो, फिनिसै हो त के उता सुवाङ नेमाङ?
हो र?
तिलक भनेको हाम्रो तिलक कोइराला
अँ अन्सर बाजे।
कहाँ हो पुगेछन् र?
अँ गराएर छन् त्यही भने।
खै
के अनसन बस्ने रे?
त पुगे।
अँ अनसन बाजेले चाहिँ अब काँटेको टक्कर रहेछ घन्टी र मुढाको भने, अरू त फिनिसै हो भने। के रहेछ कुरो यस्तो? ए परिवर्तन सर।
खै मलाई थाहा भएन अब अनसन बाजे कुरो। अब
त्यहाँ त
सुवाङले चुनाव हार्यो भनेदेखि
भोटरको चाहिँ ओरिजिनल चाहिँ त्यहाँ एमाले जित्छ क्या।
त्यही त, त्यही आकलन गरे धेरैले, तर त्यहाँ ऊ भने
यो रासपा र मुडाको त बाहिरको मान्छे धेरै गएछन् के।
एकजना हाइड्रो पावरका ऊ पनि गएर छन्, अब घन्टीमा के अरे इलाममा घन्टी बजाउने हो भनेर फोटो हाल्दै थिए हेर्नु।
खै अब तपाईँ आफ्नो अब यसमा चाहिँ उयो पक्ष विपक्ष हुन्छ, कोही स्वतन्त्र हुन सक्दैनन्, जे बोल्दै नि भइहाल्यो बोल्नेलाई। अब म चाहिँ त्यहाँ नपुगेर मलाई त्यहाँको थाहा पनि छैन। तर त्यो मुढावालाको चाहिँ हर्के साम्पाङले चाहिँ उफ्री र पाफ्री गरे भएर ऊ पनि एउटा पपुलिस्ट मान्छे भए भएर केही चमत्कार चाहिँ ल्याउँछ होला भन्ने चाहिँ लाग्छ कता कता मलाई चाहिँ। चुनावै जित्ने हैसियत नभए पनि धक्का दिने हिसाबले चाहिँ आउँछ होला भन्ने चाहिँ लाग्छ मलाई। यसो हर्क साम्पाङको पढ्दाखेरि, लेखेको पढ्दाखेरि, कन्फिडेन्स देख्दाखेरि।
यो सोल्टी सोल्टी भन्ने मान्छेको कुरा सुन्न मन लागेको थियो।
के भनेर खै कहाँ गयो ती सोल्टी?
कता
के सोल्टी के भने तिमीले?
खै ए सन्जु सल्टुको कुरा नपत्याउनु भन्छ होइन, नपत्याउनु भन्छ, के रहेछ कुनै उसको कुरा सुन्न पायो भने।
सुन्न आउँछ फेरि होइन, लुकी लुकी सुन्न नि आउँछन् फेरि।
अँ, नपत्याउनु भन्छन्, मैले त झुटो बोल्दिनँ खासै चाहिँ।
10-8 दिन अब ऊ हाम्रा यही यालदरबारका सिइओ साहब पनि 10-8 दिन गाउँ पसे, म पनि 10-12 दिन जति व्यक्तिगत कामले गर्दा यहाँ बोलिएन एक महिना जस्तो। अनि यो क्लब हाउसै झिँगा भन्काएर बस्ने जस्तो भएर बसे र मान्छे छटपटिएर चाहिँ एन्जाइटी भइरहेको छ मान्छेहरूलाई।
अनि आएर बोल्यो, अनि त्यहाँबाट फेरि गाली गर्न थालिहाल्छ। अब यस्ता
यो सानो सानो गालीलाई तपाईँ माइन्ड गर्नुहुन्न के? तपाईँ जस्तो राजनीतिक राखेको मान्छेले, आस्था राखेको मान्छेले अहिले त दिइहाल्छ नि हौ, के त्यो?
मैले गरेँ होइन, होइन मैले व्यक्तिगत त्यो शब्दकोशमा नभएका शब्दकोशले चाहिँ अपाच्य भनेका शब्दहरू प्रयोग गरेर गाली गऱ्यो भनेदेखि त त्यसमा म थुतुनो सुतुनो भत्काइदिइहाल्छु।
त्यस्तो त गर्नु भएन।
सामान्य कुराहरूलाई म चासो लिन्न, म चासो लिन्न।
अब परिवर्तन सर, यहाँ अब यो हिजो अब यहाँ खास कुरा गर्यो भने यस्तो कुरा गर्यो भन्छन्। आज चाहिँ मन्त्री परिषद बैठक बस्दैछ, नियमित सोमबार बस्छ होइन, सोमबार र बिहिबार, अब आकस्मिक त बस्न सक्यो। आज चाहिँ त्यो 8-10 वटा 11वटा कति 17वटा त्यो अध्यादेशहरू पास गरेर
अध्यादेश ल्याउँछ होला, आज ल्याउँछ कि बिहिबार ल्याउँछ, ल्याउँछ।
त्यही त नि आज भन्ने कुरो छ क्या, सुन्नु न पहिला, पहिले नसुन्ने। त्यो चाहिँ आज बैठकबाट त्यो अध्यादेश पास गर्ने र त्यो अध्यादेशमा पूर्वाधार र निर्माण क्षेत्रमा चाहिँ व्यापक रूपमा कुरोकानी आउन लागेको छ भन्ने कुरो आएर छ भन्ने कुरो यहाँ समाचारहरूमा उल्लेख छ। र हिजो पनि त्यो सिमेन्टीतिर वृद्धि चाहिँ राम्रो देखियो। ल भन्नुहोस् अब के हो त?
सिमेन्टी त हिजो किन्ने दिनै थियो, सर्वोत्तमको चाहिँ 750 चाहिँ एउटा ब्रेक भनौँ न, एउटा पोइन्ट थियो, त्यो जसले पनि अनुमान लगायो भनेर हामीले अघिल्लो दिन नि जाने नजाने छलफल चलाएको थियौँ, त्यसकै प्रभाव हो त्यो। 750मा एउटा भनौँ 1800 भन्दामा आएपछि इन्डेक्स बढेर 2200 पुगे जस्तै त्यो सर्वोत्तम चाहिँ 750, त्यसको चाहिँ न्यूनतम बिन्दु नै मान्ने मान्छेको किन छ भन्दाखेरि पहिला त्यो 750मै निकाल्न लागेको थियो। त्यही आधारमा मान्छेले चाहिँ त्यसलाई एउटा पोइन्ट मानेकै थिए, धेरैले मानेको थिए, सडकमा हिँड्ने मान्छेले पनि मानेको थिए, या क्लब हाउसमा बोल्नेले पनि मानेकै थिए, लगानी गर्ने गुपचुप लगानी गर्नेहरूले नि अब किन्नुपर्छ अलिअलि 2-4 हजार किता भए पनि यसो थुपारिराख्दा राम्रै हुन्छ होला भन्ने चाहिँ मलाई सुनाएको थिएँ। अब त्यो आधारमा चाहिँ मलाई पनि कन्फिडेन्स चाहिँ एउटा भित्री मनमा चाहिँ के थियो भने बढ्छ यो, अब यो किन्ने दिन चाहिँ हिजै हो अथवा हिजो आज र भोलिलाई भने मैले अब हिजैबाट चाहिँ अलिकति पोजिटिभ भइदियो। अब कुरो त्यति हो। अब तपाईँले भने जस्तो त्यो पूर्वाधारको क्षेत्रमा चाहिँ अब यो वन सन के के भन्ने छ नि, यो वनमा जान पर्ने, कहिले कहाँ जान पर्ने, कुनमा जान पर्ने, मन्त्रालय पछि फाइल बोकेर दौडिने, यो झन्झटबाट चाहिँ मुक्त हुने गरेर कानुन बन्छ भनेदेखि त्यसमा चाहिँ नाइ नास्ति गर्नुपर्ने आवश्यक छैन, त्यो राम्रो कुरो हो। हेर्नुहोस् अब अस्ति बाटो पिच गरेको कुन ठाउँमा हो, रुख जहाँ छ काट्न दिँदैन वनले, अब त्यत्तिकै पिच गरेर छोडिदिएको, त्यस्तो फोटाहरू तपाईँ हामीले देखेकै छौँ। एकीकृत विकास योजना भनेर चाहिँ चट्ट एउटा भनौँ न मन्त्रालय जस्तैको स्वरूपमा खोलेर सब त्यसरी गर्ने विभाग जस्तो बनाएर त्यो चाहिँ पूर्वाधार विभाग भन्ने एउटा ऐन ल्याएर भए भरका सबै त्यसरी स्वीकृति गर्ने उ गर्ने गऱ्यो भनेदेखि चाहिँ नराम्रो भन्न हुन्न, राम्रो त राम्रै भन्नुपर्छ नि।
विभाग भनौँ न। अनि पर्यटन गुरु, यो अहिले त संसद त बन्द छ नि होइन?
यो अध्यादेश चाहिँ अब संसद खुल्ने बित्तिकै टेबल गर्नुपर्छ त्यो अध्यादेशहरूलाई, अनि त्यसपछि फेरि पास गर्ने काम हुन्छ, छलफल गर्ने, अलिअलि केही चुटफुट छ भने थपघट गर्ने नियम चाहिँ त्यो हो। अब यो अध्यादेश
अनि अध्यादेश त त्यो बन्द भइसके पछाडि सिधै जारी गर्न मिल्छ होइन र, राष्ट्रपतिको पठाएर?
मिल्छ त नि, अब फेरि त संसद खुलेपछि फेरि
मन्त्री परिषदले पास गर्न परेन त? ए बिएस सर, तपाईँ यस्तो विज्ञ मान्छे।
मन्त्री परिषदबाट त पास भइहाल्छ नि, यिनीहरूले ल्याएको कुरा त मन्त्री परिषदबाट पास नगरेर के
सुन्नु न, यसको प्रोसेस
पास हुन्छ क्या। अनि अब संसद अब 20 गते यो लगानी सम्मेलनपछि सायद संसद अधिवेशन बर्खे अधिवेशन सुरु हुन्छ, बजेट अधिवेशन भनौँ अब त्यसलाई, त्यो बजेट अधिवेशन सुरु हुन्छ, सरकारको नीति तथा कार्यक्रम आउँछ, अनि त्यसपछि नीति तथा कार्यक्रम पास भएपछि बजेट आउँछ, बजेट आएपछि राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम संसदमा पढ्नुपर्छ।
कुरा भएर, मन्त्री परिषदको कुरा त पास भइहाल्छ नि। हो।
नेपाल सरकारको चाहिँ आगामी वर्षको नीति तथा कार्यक्रम के छ भनेर राष्ट्रपतिले पढ्नुपर्छ खरर लाएर। त्यो पढेपछि त्यो पास हुन्छ, पास भएपछि बजेट बनाउँछन्, बजेट 14 गते के अरे 15 गते जेठमा आउँछ। त्यो दिन धेरै छैन, थोरै थोरै छ, 20 गते।
अनि अनि सुन्नु न, त्यो सर्वोत्तमको नयाँ साइट क्लियर भयो? नयाँ साइट, नयाँ ढुङ्गाले आउने साइट क्या?
ए छोडिदिनु हौ त्योतिर तपाईँ आँप खानुहोस् क्या, त्यो फल गरेर नबस्नु न हौ। आँप खाने हो हामीले, फल खाने हो। अब त्यसको बिउ कहाँ ल्याउने, कहाँ रोप्ने, यस्ता कुरा कस्तो औषधि हाल्ने, या झन्झटतिर नपस्नुहोस् तपाईँ। आँप पाक्यो खानुहोस्।
कुरो त्यति हो सञ्जय दाजु।
नाइ नाइ, खाइरहेको छु, म खाइरहेको छु, खाइरहेको छु, समोसा भयो नि।
अनि यो सर्वोत्तमले यो बिजुली तिरेन, यो तिरे, तपाईँ टेन्सन लिने होइन क्या।
अनि अघि एउटा कुरा तपाईँ र अघि एउटा कुरो तपाईँ र मेरो मिलेन नि।
के कुरो,
बुढा उही जमानादेखि मार्केटमा बसेको मान्छे यार, अनि इन्डियाको मार्केट र नेपालको मार्केट पनि एनालाइसिस गर्न नसक्ने बुढा।
कुन कुरामा?
इन्डियाको मार्केट साइडवेज गएको, इन्डियाको मार्केट घटेको बेलामा हाम्रो बढेको।
यस्तो हो, हेर सुन्नुहोस्, अब होइन छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। इन्डियनहरूको त अब 1 लाख भने खान् उनीहरूले चाहिँ 1 लाखको आकलन, 1 लाखदेखि 1,20,000सम्म यसको चरम बिन्दु हो यो उसलाई भने। अब मोदीको सरकार बन्यो भने 1,20,000सम्म पुग्ने प्रक्षेपण पनि छ, 1 लाखदेखि 1,20,000 यो 5 वर्षको बिचमा। अनि त्यसपछि त्यसले पनि छोड्ने, त्यसको पालो पनि सकिन्छ, अनि एकपल्ट सेचुरेसनमा आउँछ भने नि सुन्थेँ कता हो। अब उनीहरूको कुरो छोडिदिनुहोस् के, उनीहरू अब दोस्रो ठुलो चाहिँ अर्थतन्त्र बन्ने लाइनमा लागेछन्, अमेरिका पछिको दोस्रो हुने भनेर लागेछन्।
अनि 5 वर्ष कुर्नु पर्छ त हामीले। किन्ने र उ गर्ने मान्छे साइडवेज, अनि साइडवेज चलिसक्यो भनेपछि किन्ने र बेच्ने मान्छे त अनेर फर्किँदैनन् र भने के भन्नुभयो तपाईँले? त्यो कहाँ कुरेर बसिरहन्छन् अब, लास्ट आवरसम्म कुर्छन्।
छोडिदिनु के उनीहरूको अब उनीहरूसँग हाम्रो तुलना गरेर हामी बेकारको चाहिँ आफै जग हँसाइको विषय नबनौँ क्या। विनोद चौधरीसँग हाम्रो तुलना गरे जस्तो हुन्छ के बेकार त्यो भाइ। तपाईँ हामीले चाहिँ विनोद चौधरीसँग दाँजिए जस्तो गरेर नि के गफ गर्ने, नेपाल र इन्डियाको कुरा गरेर साध्य चल्छ। अब उनीहरू कहाँ पुगे पुगे, उनीहरू कता पुगे पुगे, अब सक्यो उनीहरूलाई।
यसो यसो हो क्या परिवर्तन सर, यसो यसो हो क्या।
अब उनीहरूलाई भेट्ने भन्ने कुरो, उनीहरूको हाराहारी पुग्ने भन्ने कुरोमा चाहिँ अब हामीले त्यो उयो गफै हो।
पख्नु न, पख्नु, यसो यसो हो क्या। मार्केटका पख्नु न, पख्नु पख्नु, मार्केटका अलिकति ठुला ठुला अलिकति केही उ हुँदाखेरि सर हजुर भनेर म जान्छु होइन। अनि उनीहरूसँगको कुरा अनुसार चाहिँ यो इन्डियन मार्केट नरोकिएसम्म हाम्रो मार्केट बढ्ने छाँट छैन, त्यसकारण हामी चाहिँ अहिले लगानी गर्दैनौँ अनि सँगसँगै गर्छौँ, त्यो मार्केट 2200 पुगोस् या 2300 पुगोस् भनेर चाहिँ उनीहरू भनिरहेछन् भने नि उनीहरूले 100 किता, 50 किता, 200 किता, 500 किताको मतलबै छैन, किन उनीहरूसँग त लाखौँ लाख किता छ। लाखौँ लाख किता उनीहरूले चाहिँ किन्छन्, किन्दाखेरि लाखौँ लाख होइन दसौँ लाख किता किन्छन् उनीहरूले त, यो 200, 400, 500 त किन्दैनन्। अहिलेको मार्केटमा तपाईँ हेर्न जानुहोस् न, तपाईँ अहिले मार्केटमा उसमा राख्नुहोस्, तपाईँ 2% घटाएर राख्नुहोस्, तपाईँले किता भेटाउनुहुन्छ है भेटाउनुहुन्न ठेगान छैन। त्यसपछि भोलिपल्ट 2% घट्छ कि घट्दैन तपाईँलाई ठेगान छैन, थाहा नै छैन, केही पनि थाहा छैन। त्यो राख्नुभयो 100 किता 200% घटाएर, ओहो आज मैले जितेँ जस्तो लाग्छ, भोलिपल्ट फेरि अर्को 200% घटिदिन्छ, अनि फेरि एभरेजिङ गर्नुतिर लाग्नुहुन्छ, अनि यता फेरि अर्को एभरेजिङतिर लाग्नुहुन्छ। उनीहरूलाई त त्यो मतलबै छैन क्या, उनीहरूलाई त सर्लक्क उठाउने, कुन चाहिँ सेक्टर घटेको छ, घटेको सेक्टरमा चाहिँ सर्लक्क उठाएर चाहिँ माथि लग्ने र सँगसँगै मार्केटका अरू सेक्टरलाई पनि माथि लग्ने भने उनीहरूको नेचरमा त त्यो हुन्छ। तपाईँ हाम्रो नेचरमा चाहिँ के हुन्छ भने सानो दिमाग छ हाम्रो त। हाम्रो दिमागले के भन्छ, 100 किता 1000 किता उठाएपछि मार्केट बढ्छ भन्ने खालको नेचर छ।
होइन।
त्यो नेचरै मिलेन क्या।
सञ्जय दाले क्वेसन गरेको एन्सर दिएको, म त छक्क परेँ। क्वेसन पनि आफै गर्नुहुन्छ, एन्सर पनि आफै दिनुहुन्छ, के भन्न के खोज्नु भएको त्यो चाहिँ पोइन्ट भन्नु त नि, त्यसपछि तपाईँको कुरामा आउँला।
ए यार शङ्कर,
नाइ तपाईँ हामीले 1000 किता, 200 किता, 2000 किता उठाएर मैले दिएँ।
उताको मार्केट नघटी यताको मार्केट बढ्दैन, यही भन्नु खोज्नु भएको उहाँले।
क्लियर कुरा गरिसक्नुभयो त यार शङ्करजी, यार तपाईँ बुझ्नै हुँदैन यार तपाईँ, यार उहाँ भनिसक्नुभयो त
उहाँले यस्तो भन्नु, उहाँले भनेको कुरा म सुने कि तल
उताको मार्केट नबढिकन यता, उताको मार्केट नघटिकन यताको मार्केट बढ्दैन, कसले भनेर बढ्दैन भन्यो भने दाइले चाहिँ ठुल्ठुलो मान्छेसँग चाहिँ कुरा गरेर एकदम पुरा तथ्य कुरा ल्याएर अहिले तपाईँहरूलाई सुनाएर तपाईँहरूको कल्याण गरिदिएको दाइले।
होइन गौतम सर, म मुनि नै सुनिरहेको थिएँ सबै होइन। सञ्जय ठेक्का नलिउ यार, अर्काको ठेक्का नलिउ क्या, तपाईँलाई पनि बेच्न किन्न मन लाग्दैन, बेचेर हिँडे हुन्छ यार। अर्काको ठेक्का अर्काले के गर्छ सरोकार राख्नु होइन, तपाईँ के गर्ने भन्ने कुरासँग सरोकार राख्नु। अर्को यहाँ जो सबैले बेचेर हिँड्यो भने पनि केही फरक पर्दैन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन शङ्करजी। दाई भनेको चाहिँ हाम्रो सन्जु दाई भनेको चाहिँ हाम्रो अभिभावक हो, दाईले हाम्रो जिम्मा लिनुपर्छ, ठिकै छ। म पनि अब ठुलो मान्छेसँग सोधौँ भनेर खोजेको, अब फेरि श्री सरले जिस्कायो मलाई पेले भन्नुहुन्छ, म भन्दा ठुलो मान्छे देखेको मैले श्री सर हो, हेर्नुहोस् म 5'6 छु, श्री सर चाहिँ 5'8 जति हुनुहुन्छ।
सञ्जय दाइ, तपाईँलाई
अब मैले देखेको ठुलो मान्छे भने श्री सर हो, कहाँ खोज्नु अब श्री सरलाई फेरि।
सन्जु दाई, गौतम सर, म सन्जु दाईलाई एउटा क्वेसन सोध्छु। सन्जु दाई, भोलि यहाँ प्रेस मिट गरेर तपाईँलाई त्यहाँ प्रेस मिट गरेर ऊ बादशाहले म अब आजदेखि सेयरमा पस्दिनँ भन्यो भने तपाईँ के तपाईँको श्री सम्पत्ति सबै छोडेर भाग्ने हो तपाईँ? ए दोस्रो बादशाह आउँछ यार, के टेन्सन लिएको यार, छ्या। ए भगवान्, राजा गरेर त देश खाली भएन यार। दोस्रो दिनमा बनेर नमारेको
अँ हो है।
यही कुरा तपाईँलाई बुझ्न सक्दिनँ मैले क्या।
मान्छे भनेर लाएर तपाईँको देश चलिरहेको छ आजसम्म। बढिसक्यो 20 कति 58बाट आज गऱ्यो भने 22 वर्ष भइसक्यो यार, तपाईँ टेन्सन लिनुहुन्छ अर्काको, थ्यात।
यही कुरो त
ए भगवान्।
मेरो
हत्तेरिका, तपाईँले यही कुरा बुझ्न सक्नु भएन, यही कुरा बुझ्न सक्नु भएन कि।
एउटा इच्छा छ, मेरो इच्छा पुऱ्याइदिनु होला शङ्करजी। फेरि पनि शङ्करजीले गरेको कारोबारको अध्ययन गर्न पाइयोस्, कि यहाँलाई पायनियर मान्न पाइयोस्, शङ्करजीको कारोबार अध्ययन गर्ने मौका पाइयोस् है। मेरो त्यही एउटा इच्छा छ शङ्करजी।
ल फेरि अर्को दिए फेरि।
राजु दाइ, मैले तपाईँहरूलाई पहिले पनि भनेको छु होइन,
होइन, सही सही कुरा हो शङ्करजी।
सुन्नु
तपाईँको यो अहिलेको नलेज नि पछि यसै गरिकन बोल्न पाइयोस् ल, पछि यसै गरिकन बोल्न पाइयोस् तपाईँको यो नलेज।
न, तपाईँलाई एउटा कुरा भन्छु सन्जु दाई, सन्जु दाई, म तपाईँलाई भनिदिन्छु होइन, म तपाईँलाई भनिदिन्छु। अब मसँग यहाँ को मसँग को नजिक छ भन्दाखेरि अब मैले पोर्टफोलियो देखाउन मिल्ने को छ भन्दाखेरि अब होइन, मसँग फेसबुक साथीहरू यहाँनिर धेरैजना छौँ।
होइन, तपाईँले दिन मात्रै भन्ने हुन्छ, दिन भन्ने हुन्छ, बाँकी हामी नै आफै खोतल्छौँ।
लु
के गर्नुभयो र दिन भनिदिनुहोस्, हामी आफै खोतल्छौँ, त्यो नगर्नुहोस्।
सुन्नु न, अब तपाईँहरूको मान्छे त्यो
ए शङ्कर सर, यो तपाईँ यो कुतेली बुखेरी केसले चाहिँ तपाईँलाई अलि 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 त्यो जिउ घटाइ।
होइन, मलाई केही फरक पर्दैन क्या यार। मैले भने नि मलाई केही पनि फरक पर्दैन होइन। अब अर्को कुरा भनेको नि, मैले जहाँ इन्भेस्टमेन्ट गरेको छु मेरो लगानी जिरो हो भने फेरि म विदेश जान तयार हो, तर म बुल नआइकन बेच्दिनँ, मेरो माइन्डसेट त्यो हो होइन। अब मैले त्यो साधारण तपाईँको त्यो किन्ने बेच्ने त्यो ट्रेड गर्ने भनेको हल्का रहन्छ। मैले भने नि, मैले यहाँ राजु दालाई सोधेर पनि लगानी गरेँ होइन, मैले लक्ष्मी सरलाई सोधेर लगानी पनि गरेँ होइन, मैले गौतम सरलाई सोधेर लगानी गरेको नि होइन। मैले त यहाँ आएर तपाईँहरूसँग चिनिएको एउटा प्लेटफर्म हो होइन। मैले यहाँ लगानी यस कारण गरेँ हो कि यहाँ मैले भविष्य खोज्नलाई गरेँ हो। कुनै ठाउँमा लडियो होला त्यहाँबाट उठ्ने हो होइन, कुनै ठाउँमा पछारिन्छ त्यहाँबाट फेरि उठ्ने हो। एकचोटि जब सक्सेस मिल्छ नि त्यसपछि सक्सेस मिल्दै जान्छ। मेरो त्यो सोच हो होइन। मैले जुनसुकै क्षेत्रमा मैले हात हाल्छु, जबसम्म सक्सेस हुन तबसम्म म लागिरहन्छु, मेरो बानी त्यस्तो हो। मेरो सम्पत्ति जिरो भएछ भने फेरि विदेश जान्छु म। यो क्षेत्रमा कुनै दिन होइन, आज लेखेर राख्नुहोस्, यदि नेप्से सिधै यो मरिएसरी अलग कुरा हो, मरिएन भने नि कुनै ठाउँमा तपाईँहरूले मलाई देख्नुहुन्छ क्या, यो स्टक मार्केटमै देख्नुहुन्छ तपाईँहरूले मलाई। यो चाहिँ मैले तपाईँलाई भनिदिएँ, आजको डेट पनि तपाईँहरूले राख्दा हुन्छ।
के बोल्या के बोल्या हो के बोल्या?
तर यतिको चाहिँ लिडरसिप चाहिँ चाहिन्छ है, हामी नेता बनाउने हो हाम्रो शङ्कर सरलाई, यतिको लिडरसिप भएको चाहिँ।
होइन, एकदम बिल्कुल त्यसमा कुनै दुई मत छैन, तर हाम्रा अग्रजहरूको यसो कारोबार चाहिँ हामीले पढ्न र हेर्न अध्ययन गर्न पाइयोस् है। मलाई त त्यति चाहिने, त्यति भए पुग्छ मलाई त। हाम्रा एकदम पायनियर साथीहरूको काम कारोबार कस्तो गर्नु रहेछ, कुन दिन गर्नु रहेछ, कतिमा गर्नु रहेछ भनेर यसो अध्ययन गर्न पाइयो।
मलाई यहाँनिर अब हाम्रो राजु दाइले यो सबैले म आजदेखि सेयर बजार छोडेर भाग्छु, यो सबै सिद्धि भन्यो भने पनि मैले बेच्दिनँ क्या यार। म के हुन्छ ल, के हुन्छ त? 10 वर्ष बढ्दैन, कुनै न बेला त बढ्ने होला नि त। दुबई डुबो, अब 90 वर्ष अगाडि डुबेको थियो अरे फेरि डुबो, त्यस्तो दिन फेरि पनि आउँछ। यदि पेसेन्स छैन भने बढार छ, प्यासन छ, जोसँग प्यासन छ उसले कमाउने हो, जोसँग प्यासन छैन ऊ हिँड्ने हो क्या। स्टक मार्केट सबैको लागि होइन, स्टक मार्केट
यो तपाईँहरू प्यासन प्यासन नभन्नुहोस्, मैले त प्यासन बेच्छु हेर्नुहोस् है, म त प्यासन बेच्ने मान्छे हो।
होइन यस्तो हो। अब बेच्नुहोस् कसैले त अब तपाईँको जे पनि बेच्छन् होइन, त्यो बेच्न
तपाईँ हेर्नुहोस् है कुरो, मैले बेच्ने प्यासन चाहिन्छ भने म तपाईँलाई फोटो पनि देखाइदिन सक्छु होइन। मैले बेच्छु हेर्नुहोस्, कुरो बुझ्नुहोस् है।
होइन, त्यो यस्तो हो क्या, त्यो तपाईँको कस्तो भने नि, अब त्यो गर्न पाए। तर मैले के भन्छ नि, हाम्रो यहाँ हुन्छ नि, ए फलानाले भनेको डिसिजन फलाना छोडिदिनु, फलानाले फलानाको लागि भनेको हो कि फलानाले उसको लागि गरे हो, फलानाले गर्ने डिसिजन तपाईँ हामीलाई काम लाग्छ? फलानाले उसको लागि गरे, राजु दाइले गर्ने डिसिजन राजु दाइको लागि हो, मेरो लागि होइन।
लाग्छ लाग्छ,
मैले गर्ने डिसिजन मेरो लागि हो।
हो, सही हो, सही हो, सही हो, सही हो।
ल शुभकामना, शुभकामना शङ्करजी तपाईँलाई। दशौँ वर्ष बसिराख्नुहोस् र दशौँ वर्ष एउटै स्टकमा बसिराख्नुहोस्। शुभकामना तपाईँलाई।
जे भए नि साथी हो, मैले यस्तो गरेको थिएँ भनेर भनिदिनु होला।
पैसा त भटाभट,
म यसो एक्सेल फाइलमा यसो डाटा लिएर आएर भए पनि यसो अलिअलि खोज्छु, मलाई त्यो मौका दिनु होला,
पैसा त अलि भटाभट कमाएर भ्याट रमाइलो गरिहाल्नु पर्छ नि।
अनि सन्जु दाई चाँदीमा 900 भन्ने तपाईँ, ए 1200 भन्ने, अनि त्यसपछि एउटै स्टकमा चाहिँ लामो समय बस्नु पर्दैन, अनि शुभकामना दिने तपाईँ के हो?
मैले अध्ययन गर्ने।
होइन, यसपालिको बुलको लागि मात्रै भने हो, त्यस पछाडि के हुन्छ त्यो फेरि 300मा आउँछ कि मलाई थाहा छैन। यसपालिको लागि मात्रै भने हो मैले।
ल सञ्जय दाई, तपाईँले पनि 1200मा बेचेको हेर्न पाम, मैले अध्ययन गर्न पाम। म त अध्ययनशील विद्यार्थी हो, हेर्नुहोस्
होइन, बेचिन्छ सर, बेचिन्छ।
हेर्नुहोस्।
त्यहाँ गएर पनि बेचिँदैन र राखिन्छ भने चाहिँ त्यस पछाडि चाहिँ दसौँ वर्ष कुर्ने हो, दसौँ वर्ष कुर्ने हो। अनि दसौँ वर्ष कुर्दा पनि पुग्छै पुग्दैन थाहा छैन।
दाइ यही कुरा हामी सधैँभरि सुन्न पाऊँ है, भोलि बिहान उजेर हुन पाएन, मैले त यसो के जाति गरेँ नि भन्ने कुरो चाहिँ दाइले भन्नु भएन भन्ने कुरो आश हो हाम्रो। त्यो बाँकी रहेको 80% पैसा बाँकी रहेको 10% किन्न बाँकी छ कि 20% किन्न बाँकी छ दाइको होइन?
नाइ, ठिकै छ। अब यो अनुभव हो क्या सर। मेरो क्यास बाँकी छ, अलिकति क्यास हालेपछि अनि लोनमा जान्छु भन्ने विचार छ।
यो दाइ एउटा कुरा तपाईँसँग यदि इमान्दारिता छ र सत्य निष्ठापूर्वक तपाईँले भन्न चाहनुहुन्छ भने मात्रै है, त्यो तपाईँसँग बाँकी रहेको पैसा कति हो भनेर जनतालाई बताउन चाहनुहुन्छ तपाईँ जस्तो एकदम खुल्ला मन भएको मान्छेले?
लोनमा सायद अब चाँडै हुन्छ, बताइदिन्छु। मसँग अहिले टोटल्ली
कति जति पैसा बाँकी छ दाजु हजुरसँग ठ्याक्कै आजको दिनमा?
क्यास पैसा मसँग 41 लाख जति बाँकी छ, 41 लाख जति बाँकी छ क्यास पैसा चाहिँ।
हजुर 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 41 लाख जतिको किन्न बाँकी छ। यो 41 लाख भनेको चाहिँ हजुरको पोर्टफोलियोको
मैले मार्केट बढाउँदिनँ, मैले मार्केट बढाउँदिनँ, मेरो क्षमता छैन। त्यो 41 लाखले मैले मार्केट बढाउन सक्दिनँ, क्षमता छैन, क्षमता छैन।
ए बल्ल थाहा भयो
त्यो पनि भनिदिन्छु।
बुढा, बल्ल थाहा भयो त। अस्ति यस्तोमा यो मारेछ मैले बढाइहाल्छु भन्नुहुन्थ्यो त, अनि एसियन हाइड्रो म आफै बढाउँछु भन्नुहुन्थ्यो।
अब गफ त गर्नै पर्यो नि, सेयर मार्केटमा सबैले गफै गर्छन्। त्यो भएको भएर एसियन लाइफमा हाल्छु, एसियन लाइफको 42% खान्छु भनेर त्यसमा लागिरहेको छु म। अरू केही पनि गरेको छैन। त्यो आउँछ आउँछ, एकै न एक दिन आउँछ भनेर लागेको मात्रै हो म।
दाइ लाइनमा हुनुहुन्छ कि? तर दाइ नआत्तिनु होला है, तपाईँ छिटो आत्तिनुहुन्छ कि पाटफुट पारिहाल्नुहुन्छ, नआत्तिकन बस्नु पऱ्यो क्या, अलि मन अस्थिर गर्नु भएन, अलि अस्थिर हुनुभयो क्या।
अब मिल्छ कि मिल्दैन मलाई के थाहा होइन, अब होइन, मिल्छ कि मिल्दैन मलाई त्यो पनि थाहा छैन। त्यसले 42% दिन्छ कि दिँदैन अझै पनि के थाहा छ र। दिनुपर्ने हो, दिन्छ भनेर कुरेर बसिराखेको।
केले हो 42%? केले हो 42% दिने?
एसियन लाइफले 42% बोनस सेयर।
बोनस कि राइट हो? बोनस त भर्खर आज हिजो त लिस्टिङ भएको छ पुरानो
होइन क्या, ऊ के अरे के अरे, सरी, के अरे उसले right share bonus भन्ने आएछ 42%।
राइट सेयर होला नि हौ।
त्यही कुरेर बसे मात्रै हो मैले। अब मिल्यो भने मेरो लाइफको लागि राम्रै हुन्छ, मेरो लाइफको लागि। मिलेन भने गर्नु के? अब हेर्नुहोस्, तपाईँले नढाँटिकन भन्छु, हिजो मैले 250 भन्दा मुनतिर के अरे 400 550 भन्दा मुनतिर झरेको थियो। त्यो किन्न खोजेको मरे पनि दिएनन् क्या, अलिकति आयो, थोरै किता आयो।
दाइ त्योभन्दा त नयाँ लाइफलाई चाहिँ यसो विचार गर्दा हुन्छ है।
छ मसँग चाहिँ पुरानो खालको आरएनएलआई पनि छ, आरएनएलआई रिलायबल लाइफ इन्सुरेन्स। त्यसले बोनस दिएर पनि त्यो अर्को 27-28% घटिसक्यो। त्यो पनि छ, त्यो त्यहाँनिर किनिरहेको छु मैले, त्यो पनि छ मसँग, दुईवटा छ लाइफ। त्यस पछाडि मसँग नन लाइफ एउटा अलिकति थोरै छ, अनि बैङ्क छ यतिखेर, हाइड्रो एउटा थोरै छ, त्यसलाई म तल आयो भने किन्छु। अर्को त मैले बेचिदिइसकेँ, फालिदिइसकेँ, अलिकति नाफा न घाटामा फालिदिएँ मैले। अनि अरू मसँग खासै छैन भन्दा पनि हुन्छ, छ भन्दाखेरि म्यानुफ्याक्चरिङको चाहिँ मसँग शिवम छ। शिवम मैले किनेको 780को हाराहारीतिर किनेको छु ल, त्यति हो ल।
हाम्रो यहाँ ब्ल्याक एन्ड व्हाइटजीले चाहिँ खालि हाम्रो रियासिसलाई मिस गर्नु भएको छ, उहाँको कोही हो क्या हो?
रिया सिसै पो हो कि के थाहा, रिया सिसै पनि त हुनसक्छ,
उहाँलाई त्यो रियासिसको त्यो प्रशस्त मिठो आवाज मन पर्थेन अरे होइन। हामीलाई पनि
रियासिस भएको उसको डरले पुलिस आउँछ भनेर।
रिया सिसै पो हो कि उहाँको नि आवाज सुनेको छैन धेरै।
हामीलाई पनि आनन्द आएको छ होइन रियासिस नभएर कि के हो? उहाँले आनन्द आयो भन्नुभएको थियो, अर्को आवाज सुन्नु नपरेर।
रिया सिस पो हो कि के थाहा, उहाँलाई पनि धेरै भयो च्यानलमा देखिएको छैन, कहाँ हराउनु भयो उहाँ पनि।
उहाँ चाहिँ किन जेल खानुहुन्छ भनेर आउनुहुन्न अरे,
त्यो त्यो अस्ति कानुन पास भएपछि उहाँ चाहिँ हराउनु भयो के।
पुलिसले पक्रिने कानुन
हो।
मार्नुहुन्छ जेल गयो पनि भन्नुहुन्थ्यो। अनि मैले के भनेको भन्दाखेरि जेल त झन् सुरक्षित हुन्छ, भिनाजुले केही गर्न सक्नुहुन्न, बरु बाहिर डर छ भन्ने सल्लाह पनि दिएको मैले त।
मिठो मसिनो लिएर भेट्न जानुहुन्थ्यो बरु होइन। यसो गरेर कुनै कुनै स्टकको ल यो बढ्दैछ घट्दैछ, यसको मूल्य यति पुग्यो उति पुग्यो भन्न पनि जान्थ्यौँ हामी। जेल जानुभयो भने चिन्ता गर्नु पर्दैन। रियासिस कतै तल सुन्नु भएको छ फेकाइदिबाट भनेपछि माथि।
रियासिस जेल गयो भने भयोभरका सबलाई सिमेन्टी किनार पुलिस जति सब खक्रकै पार्छन्।
अनि सुन्नुहोस्, मसँग म्याक्सिमम भएको किताहरूमध्ये एडिबिएल त
तर सञ्जय दाइले चाहिँ छोड्दैन है। सञ्जय दाइको आजदेखि चाहिँ नाम चाहिँ एक नम्बरमा पर्छ जस्तो लाग्छ पुलिसको।
ल तपाईँहरूलाई म सिधै भनिदिन्छु, मसँग म्याक्सिमम भएको किताहरूमध्ये
यहाँ तल नेपाल पुलिसको त्यो सिआइबीको सर हुनुहुन्छ है, त्यहाँ सिआइबीको फोटो हालेर आउनुभएको थियो अघि, अहिले कता जानुभयो होला, ख्याल गर्नुहोस् है।
ल एक नम्बरमा मैले बेचेर पहिला भ्याएर अहिले फेरि किनेर 225 रुपियाँको वाक बनाएको एडिबिएल छ। त्यस पछाडि मसँग 288 रुपियाँको वाक बनाएको पिसिबिएल छ। अनि त्यस पछाडि 232 रुपियाँको मसँग चाहिँ 33, 33, 200, 188,
288 कि 188?
188 त किन्न पर्यो नि, 288 किने खाने, 188 त किन्नलाई पैसा हुनु पर्यो नि।
188 सरी, होइन अनि होइन 188, 188 भने। अनि त्यसपछि 232 रुपियाँको वाक बनाएको सानीमा छ, 232 बनाएको सानीमा छ। अनि 300को हारारी बनाएको मेरो त्यो लोरे पोरे छ। अनि त्यस पछाडि त्यो अघि भनिए गएँ 180को हारा, के अरे 780को हारारी।
दाइ तपाईँको 300को होइन, त्यो 329को है लोहोरे पोरे मलाई थाहा छ तपाईँको। अस्तिसम्म तपाईँसँग एक किताब पनि थिएन, हिजै किन्नु भयो, ग्यारेन्टी।
होइन, मसँग छ, मसँग छ। तपाईँहरूलाई सबै भन्नुपर्छ र। ल यो सबै मैले बताइदिएँ।
त्यो आज यिनले खतम पार्ने भयो,
र यो बुल मार्केट हेर्नुहोस्,
सर्लाकै पारे भन्ने होइन, फेरि आज क्यामेरामा त्यो लोहोरे पोहोरे
बुल मार्केटमा बेच्छु मैले राख्दिनँ।
के हो रोजर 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 छ त के?
बेला आएछ होला खातामा एक्कासी आइसक्यो हो क्या हो सञ्जय दाइको घरमै।
त्यही भने
ल माइक पनि बन्द भयो बुढाको।
जे भए सिआइबीको सरहरूले काम गरिरहनु भएको छ।
ल गौतमजीलाई फोन आएछ है। गौतमजीलाई फोन आएको हो।
अरे यार, सिआइबीको के कुरा गर्छ यार, सिआइबीको त त्यो ऊ त मेरो साथी हो, के गफ गर्नुहुन्छ यार तपाईँ पनि, कुनै बेला पुलिस हाल्छ।
भनेपछि तपाईँले त्यो साथीलाई फसाउनु भएको होइन अस्ति नै कुनै स्टकमा, तपाईँलाई चाहिँ छोड्दैन कुनै पनि होला त्यसो।
ल ल यति भनिदिएँ मैले,
डबल डोज हान्ने भयो झन्।
एसियन हाइड्रोको सब रिस पोख्ने भयो है।
ल यति भनिदिएँ।
त्यो जति घाटा छ त्यति लट्ठी हान्छ है तपाईँलाई।
एसियन हाइड्रोको एसियन हाइड्रोको
एक रुपियाँको एक लट्ठी हो सञ्जय दाइ, हिसाब गर्नुहोस् तपाईँले कति कति लट्ठी पर्छ त।
एसियन हाइड्रोको 68 रुपियाँको वाक छ, 68 रुपियाँको वाक छ। कति सय 68 आफै भन्नुहोस्, त्यतिको वाक छ, त्यसमा घाटा छ। ल कति सय 68, तपाईँहरू त 500 600 भन्नु होला, त्यो होइन कि त्योभन्दा मुनतिरको 68को वाक छ मेरो, त्यसलाई म अझै घटाइदिन्छु।
दाइले किन्न थाले त 3-4 दिन त भएछ त, 4-5 दिन त भएछ त।
वाकै पो दाजु।
त्यो त म भन्दैछु त तपाईँलाई, मैले हाइड्रो सबै फालेँ, 2650मा फालेँ, सबै उ गरेँ, पैसा निकालिसकेँ। म पैसा निकालेर अब पैसा हाल्दैछु, वैशाखको 15सम्म हाल्छु, वैशाखको चैत मसान्त पछाडि भनेर भन्दैछु त म।
अनि अप्पर लोवरे चाहिँ पहिलाको होइन अहिलेको हो है दाइ। त्यो चाहिँ तपाईँको अप्पर लोवर त तपाईँसँग एक किताब पनि थिएन, अस्ति मैले भ्याइसकेँ भन्ने कुरो गर्नुभयो दुई तिनवटा हाउसमा।
ए दाईको साँचो कुरा त झ्याप भइसकेपछि निक्लिन्छ, अस्ति देख्नु भएन उहाँ निक्लेको साँचो कुरा, मान्छे कतिसम्म पीडित छ भन्ने कुरा त।
अरे छ यार, छ
भनेपछि सन्जु
होइन, अरू
छ छ छ छ छ।
दाई पनि मैले सोचेको एकदम अग्रज जस्तो लागेको थियो।
सबै कुरा ठिक हो क्या। त्यो केटीलाई चाहिँ केटी लगाएर एमएसवाईलाई फोन गर्ने कुरा चाहिँ मलाई चाहिँ चित्त नबुझेको है। अरू सबै ठिक छ है भाइ, त्यो बाहेक।
अनि होइन, अनि त्यो छ क्या मसँग बाँकी छ, अझै बाँकी छ, सिद्धिया छैन। फेरि 300मा आयो भने, फेरि 300भन्दा मुनि आयो भने मात्र किन्छु। अब त अझ 300भन्दा मुनि आयो मात्र किन्छु। त्यो के
म त सन्जु दाईले भनेको कुरा कहिले पत्याउने हो भने मैले आज किन खाएँ होला, मलाई आज किन खानु परेको होला, म खाएर खाएँ त खाएँ, खाएपछि किन क्लब हाउस आउनु परेको होला भनेको दिन बोलेको कुरा चाहिँ एकदम सत्य हुन्छ, त्यो कुरा मात्रै पत्याउने हो,
एक दुई हप्ता पहिला सन्जु दाईले खुब मार्केट तल जान्छ घट्छ घट्छ भन्नुभयो, आफूले किन्न नपाएर पो रहेछ, बल्ल थाहा पायो।
नभए अरू कुरा नपत्याउने हो।
अनि त्यो त भन्ने त्यही त हो नि, मसँग नभएपछि त अनि म किता नभएपछि मसँग क्यास छ भने मैले भन्ने नि त्यही त हो नि, मैले नि भन्ने त्यही हो फेरि।
होइन, तपाईँले भन्ने त हो, तर 20 वर्षको एक्सपिरियन्स सुनाएर कम त हैरान गर्नुहुन्थ्यो यो दुई हप्ता पहिला।
होइन त्यो त अब
बाफ्रे, मार्केट तल जान्छ, जिन्दगी बढ्दैन, यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो।
म त यस्तो पुरानो मान्छेले किन यस्तो भन्नुहुन्छ मान्छेहरूलाई भनेर त बल्ल थाहा पाइयो, किन्नै नपाएर बिचरा छटपटिएर बस्नु भएको रहेछ।
लेजर पठाउनु भन्नु न, एजिङ पठाउनु न,
अनि बारम्बार भने नि त यहाँ माथि बस्ने हामीहरू सबै,
यो एजिङ नपठाउनु न, लेजर पठाउनु भन्नु न।
ए म तल गएँ,
यहाँ हामी माथि बस्नेहरू सबै सकेसम्म टोपी लगाइदिने बसेको हो
नगरिकन है, ह्याप्पी सम्झिन्छ दाइ।
म तल गएँ, अब म तल गएँ, तपाईँहरूसँग सक्दिनँ।
भनेर नि।
दाजु बस्नु बस्नु।
होइन दाइ, यहीँ बस्नु दाइ, यहीँ बस्नु दाइ, यहीँ बस्नु।
दाइ बस्नु, अब रुमै बन्द हुने बेला भयो, तल गयो नि भयो, माथि गयो नि भयो, अलि माथि गयो नि भयो।
बुढा त लास्टै बाठा, लास्टै बाठा। यत्रो बिहानभरि बोलेर अब 8-9 मिनट त बाँकी छ, त्यतिको लागि तल जान्छु अरे।
सर्लक्क पोर्टफोलियो उतारेर बुढा अनि अहिले तल जान्छ।
लास्टमा मलाई बोल्नु, मलाई बोल्नै दिएन भन्नलाई। हेर हेर, यी बुढा कति बाठा हुन्।
सन्जु दाई त रिटायर पुलिस भने होइन हो, अब चाहिँ हो रहेछ, थाहा पाइयो।
रिटायर होइन है बिचैमा।
रिटायर होइन है त्यो, अब त्यो के त्यसलाई एक्ज्याक्ट शब्द चाहिँ भन्न मिल्दैन, तर सन्जु दाई भनेको
रिटायर हल्लार हो, रिटायर हल्लार, रिटायर हल्लार हो।
त्यो त्यो उसमा के भयो के अरे, त्यो द्वन्द्वकालतिर छोडे दाइले।
छोड्या होइन, कुलेलाम ठोक्या, कुलेलाम।
त्यस्तो भन्नु
भन्न खोजा भगौडा पुलिस भन्न खोज्नु भयो।
कान्तिपुरमा छोडिदिन्छ।
त्यस्तो भन्न पाइन्न है, हाम्रो दाइलाई त्यस्तो भने चाहिँ हामीलाई नै
सञ्जय डराउने मान्छे होइन है नेपाली सर, त्यस्तो नभन्नु है।
धेरै बोलेर जान्दैन, कुलेलाम ठोक्या भनेर भन्छ मान्छेले चाहिँ। ल
होइन, सञ्जय डराउने मान्छे होइन है, त्यस्तो चाहिँ होइन है।
त्यो सङ्कटकालको बेलामा भाग्नु भएछ कि?
त्यति चाहिँ
सञ्जय डराउनु भएकै छैन नि,
म त भागेको पनि भन्न मिल्दैन है, सञ्जय त्यस्तो भाग्ने मान्छे पनि होइन है।
बस मुटु थरथर कामेको हो, हात गोडा लुला भएका हुन्, होइन।
होइन। सञ्जय दाई भनेको चाहिँ, हाम्रो सञ्जय दाई भनेको चाहिँ हिंसा विरोधी मान्छे हो। यो हिंसा हुने भएपछि चाहिँ यो काम छैन भनेर छोड्नु भएको हो।
हो ल, यो चाहिँ मिल्यो है।
ल यो ठिक छ है।
सञ्जय दाइको मुटु चाहिँ कामेको थिएन, त्यो बेला खुट्टा कामेको चाहिँ हुनसक्छ है।
होइन, त्यो घ्याम्पो काम घ्याम्पो हल्लिएको हो, अरू केही भएको होइन। सञ्जय दाई चाहिँ हिंसा विरोधी मान्छे हो, हिंसामा लाग्नुहुन्न।
ल अब धेरै पर्सनल नहो, दाइ जानुभएछ।
ल भन्नुहोस् अब बजार किन रातो भयो?
गइसकेपछि
सञ्जय दाइले बिहान बिहान आएर बोलेर हो, बजार किन रातो भयो?
मैले त हिजोको रिफ्रेस गरेकै छैन, आफ्नोमा त हरियो देखाइरहेछ।
है बजार
त्यहाँ तल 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 लिसनर प्यानलमा चाहिँ एउटा सिआइबी नेपाल भनेर नै आएको छ नि।
आयो त कित्ता आयो त रातो भएको है।
प्रहरी आउनु भएको छ है, तल ख्याल गर्नु सर।
हिजो मलाई अनु म्यामले थर्काउनु भयो हेर्नुहोस्, पुलिसको बारेमा बोल्दै गर्दा लक्ष्मी दाईले अनि त्यो पुलिस लक्ष्मी दाईलाई थुन्यो भने लक्ष्मी दाईले चाहिँ त्यो पुलिसको अगाडि 3 पुस्ता पछाडि 3 पुस्ता इन्डिकेटर लाएर हेरिदिनुहुन्छ भनेको अनु म्यामले मलाई थर्काउनु भएछ। तल पक्कै पनि हुनुहुन्छ है।
आज 14वटा कम्पनी रातो भएछ जनता हो, किन हो?
पुलिसलाई माया गर्ने मान्छे चाहिँ धेरै हुनुहुँदो रहेछ भन्ने कुरा मैले हिजो थाहा पाएको है।
सर्वोत्तम एसएमजेसी ठुलो किता कारोबार हुन्छ।
कति किता कारोबार भयो सर? हाम्रोमा त देख्दैन।
सर्वोत्तम 28, एसएमजेसी 2000, दुल्ती 276 अनि पिपिएल 210, आज 595मा आइपुगेछ। यो पिपिएल के हो चाल, कहिले उड्छ कहिले गुड्छ। टप ट्रान्जेक्सनमा 1 नम्बरमा एसएमजेसी, टर्नओभरमा 2 नम्बरमा जिएलबिएसएल आयो आयो। के आयो?
त्यो चार पाँचजनाको हातबाट नफुत्किने बेलासम्म उड्छ त्यो, के गर्ने त, त्यस्तै छ।
हाम्रो सञ्जय दाजु पनि जानुभयो, हेर्नुहोस् रमाइलो भइरहेको थियो।
आज त आरबी सरले पनि घुवाचाइदिनु भएछ त कमेन्ट।
आरबी सरले
खै मैले त देखेन त, पढेर सुनाउनुहोस् त, खै कहाँ छ, खै किन देखिएन मेरो?
त्यहाँ छ त, छ माथि हेर्नु न, तिनवटा कमेन्ट भन्दा माथि च्याट।
आरके पिके श्रेष्ठ सरको पनि रहेछ।
कडा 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 दिएछन्,
सन्जुलाई कमल सर लगाइदिनु पर्यो भने के चाहिँ बुझिनँ है, को कमल हो?
कडै दिएछन् हौ, कडै दिएछन्।
ए हाम्रो कमल राजु उपाध्याय सर भनेको होला, जुदाउने भनेको।
अनि के भयो सबै?
को हुनुहुन्छ के हाम्रो चाहिँ बजार के घट्यो के हो? प्रि ओपन सेसनमा के भयो?
प्रियोपन त खर्लप्पै भयो नि दाइ, 0.35ले 14वटा माइनस, 14वटा स्टक माइनस भयो त्यो खर्लप्पै लाएर। अनि रातो चाहिँ जम्मा न के अरे हरियो चाहिँ जम्मा 9वटा, 5वटा अनचेन्ज। 4522 किताको कारोबार भयो, 17 लाख रुपियाँको हो कि क्या हो, एक दस सय हजार 10,000 लाख 10 लाख हो त, 17,42,000को कारोबार भएछ।
लगानी सम्मेलनमा चाहिँ अरुण तेस्रो माथिल्लो अरुण के भन्ने के भन्ने आउँछ भने ल हाइड्रो जति चाहिँ हरियो भएर बसिरहेको छ के हो?
अब तेस्रो अरुण आए पनि त्यसको आइपी आएको छैन, के गर्नु।
मान्डु बिपिसिएल समेत चाहिँ बढेर बसेको छ भनेपछि त अनि सकिएन कुरो।
सकिगयो नि दाइ, फिनिसै हो नि दाइ। पिपिएल कहाँ बढेछ त दाइ?
बिपिसिएल भने बुटोल पावर।
ए बिपिसिएल अनि 10 किताले बढेको रहेछ दाइ, सिद्धिगयो त अनि फिनिसै हो नि।
2 वर्षपछि पहिलो दिन रातो हरियो भएर बसिहाल्यो होइन?
खै।
ओपनिङमा
ट्याम ट्याममा गरिरहन्छन् दाइ चलखेल।
अब माइक्रोको पनि दिन सकियो जस्तो छ, जम्मै माइक्रो घटेर बसेको छ के हो? साइकलदेखि लिएर युएसएलबीसम्म गएछ। 11 बन्न लाग्यो।
आज त बुलिस रहेछ हेर्नुहोस्, 532 जना रहेछ। हामी हिजो अस्ति 300-400 जना हुनुहुन्थ्यो हो।
यहाँ अहिले? ओहो, यो त कडाइ हो।
300-400 जना हुनुहुन्थ्यो हिजोसम्म। अलिकति बजार बढेपछि के भएछ लौ न भनेर गुटुङटुङ आइहाल्नु हुँदो रहेछ हेर्नुहोस्
क्लब
होइन, बढ्ने
हामीहरू।
हाउसमा यसो बुलिस हुन थालेपछि फेरि डर लाग्ने कन्डिसन हुन्छ फेरि।
बेला नि त भयो नि त।
ल हेर्नुहोस्, अझ बढ्दै हुनुहुन्छ है।
तर सुभाष सरलाई चाहिँ खोजेर लिएर आउनु पर्यो है।
34 हुनुभयो,
सुभाष सरलाई खोजेर ल्याउनु पर्यो। गर्मीमा झापामा के गरेर बसिराख्नु बडा कि
36 हुनुभयो हेर्नुहोस्।
सुभाष सरले आइपिओ लिस्टेड गर्ने प्लानतिर हुनुहुन्छ।
यिनीहरूले चुनावमा भोट खै हाट बजार नि खुल्दैन, कता गयो हाट बजारका साहु? सूर्य दर्शनको पैसा उठाउनु हिँड्यो क्या बुटोलतिर? आजकल अविनाश भाइलाई नि केही भइरहेछ कि जस्तो छ।
होइन, केटो घर बनाउनु थालेको छ, अलि बिजी भयो।
हामी पैसा कमाउन सकेन, उसले पैसा कमाएर घर बनाउन थाल्यो हेर्नुहोस्। आज यति बोरा सिमेन्ट आयो भन्छ, यतिवटा इट्टा आयो भन्छ हेर्नुहोस् होइन।
राम्रो भयो, राम्रो भयो त। दिनको एक टिप इट्टा र सिमेन्ट ल्याउने, बालुवा ल्याउने पैसा कमायो भने त भइगयो नि घर बनाउन्जेललाई।
ऊ हिजो आज नि पैसा कमाइरहेको छ हेर्नुहोस्।
हिजो पनि 10 बोरा सिमेन्ट जति ल्याएँ भन्दै थियो केटोले।
आज दिनभरिलाई काम पुगिहाल्छ 10 बोराले। दिनको 10 बोराभन्दा बढी काम गर्ने मिस्त्री त छैनन् होला।
लास्टमा भन्छ केटोले एक वर्षपछि क्या मैले बेकारमा घर बनाएछु, त्यो पैसा चाहिँ उता नेप्सेमा हालेको भए हुन्थ्यो भनेर भन्छ उसले।
सेयरमा हालेको भए 3टा घर बन्ने रहेछ भने
भन्छ भन्छ त्यो चाहिँ भन्छ।
यस्तो फेरि एक वर्ष पछाडि यस्तो पनि आउनु सक्छ है फेरि। मैले त्यो घरमा हालेर ठिक गरेछु, घरमा नहालेर मेरो बिहा पनि हुन गाह्रो हुँदछ भन्ने कन्डिसन गर्छ।
अँ अँ अँ।
अब हुँदैन। अब त्यो मौका दिँदैन बजारले। अब हाम्रा लक्ष्मी सरहरू जस्तालाई अब क्लब के अरे खेल गराउने बेला भइसक्यो। जग्गा किनेर राम्रो गर्ने भन्ने मान्छे अब भेट्नुहुन्न तपाईँले अब अर्को वर्ष।